फर्स्ट योजना नै त्यही हो, मानिसलाई चाहिँ हाम्रै स्वरूप र प्रतिरूपमा बनाऊ भनेको। किनभने परमेश्वरको स्वरूप र प्रतिरूप चाहिँ महिमा हो अनि महिमित हो। खासमा भने ख्रिस्ट यीशु यो संसारमा आएर मर्नु चाहिँ अनि पुनरुत्थान हुनु चाहिँ हामीलाई पनि उहाँ जस्तै महिमित हुनको लागि। मैले हिजो मात्र एउटा व्यक्ति कसैसँग भन्दै थिएँ, हामी चाहिँ किङडम पिपलहरू हो, हामी चाहिँ राज्य गर्ने मान्छेहरू, अनि उहाँको महिमा बोकेर राज्य गर्ने मान्छेहरू, अनि उहाँको महिमा र राज्य चाहिँ नि हाम्रो इनहेरिटेन्स हो, हाम्रो पैतृक सम्पत्ति हो। जुन कुरो चाहिँ नि तपाईँ र मैले हाम्रो आमा बुवामा भएको पैतृक सम्पत्ति चाहिँ हामीले दुखाइ नगरी अर्न गर्ने होइन, तर त्यसलाई ट्रान्सफर गर्ने चाहिँ हो। हेर्नुहोस् है, अनि जुन कुरो चाहिँ तपाईँ र मैले कमाउने होइन, आमा बाउले कमाइदिएको सित्तैमा हामीलाई हाम्रो नाममा सारिदिने हो। अनि हाम्रो परमेश्वरको पुत्र ख्रिस्ट येशू पनि यो संसारमा आउँदै गर्नुहुँदा हामीसँग यसरी करार बाँध्नु भएको छ कि पिता परमेश्वरमा भएको महिमा र अलौकिक कुराहरू र उहाँका राज्यको कुराहरू चाहिँ हामीले दुःख नगरी नै हाम्रो जीवनमा उहाँले सारिदिनु भएको छ। तर त्यसको लागि एउटा ठुलो लेनदेनको कार्यक्रम भयो, एउटा विनिमयको कार्यक्रम भयो, जसलाई चाहिँ हामीले रगतको करार पनि भन्छौँ। अब रगतको करार भनेको के हो भन्छौँ भने सुरुमा नै रगतको करार भनेको चाहिँ दुई या दुईभन्दा बढी मानिसबीचको सहमति हो। रगतको करार भनेको के हो भन्नुहोस् त? दुई या भनिदिनुहोस् न हौ, दुईभन्दा बढी मानिसबीचको सहमति हो। ल अब चाहिँ सबैले भनौँ ल, रगतको करार भनेको यताबाट आएन नि, रगतको करार भनेको ए तर तपाईँ बाठो मान्छे हुनुहुँदो रहेछ, लेख्दै हुनुहुँदो रहेछ नि त नि, के के भएर मलाई थाहा भएन। रगतको करार भनेको दुई या दुईभन्दा बढी मानिसबीचको सहमति हो। अनि र करार भन्ने कुरा चाहिँ एक्लै हुँदैन है। करार भन्ने कुरा चाहिँ दुई या दुईभन्दा बढी मानिसबीचको सहमतिमा मात्रै हुन्छ, होइन? मेरो बाबाले पहिला यसो भन्नुहुन्थ्यो, ए फलानाको छोराछोरीसँग बिहेबारी गर्नु हुँदैन है, किन? हाम्रो बाजेपट्टिको हो, आमापट्टिको हो, बाउपट्टिको होइन, होइन, मित लगाएको छौँ भन्थ्यो है। पहिला त्यस्तो चलन थियो नि। अनि म चाहिँ छक्क, यो मित भन्ने कुरा चाहिँ कसरी लाउँछ बाबा, कसरी लाउनु भयो भने त तोङ्बासँग लगाएको अरे हो, अनि सेकुवासँग र तोङ्बासँग लगाएको अरे। के हो यो बुझ्दिनँ, तर अहिले पो बुझेको त वास्तवमा चाहिँ करार भन्नु खोजेको रहेछ संसारले, करार भन्नु खोजेको रहेछ। अनि संसारले त जहिले पनि नक्कल गर्छ नि त, जुन ओरिजिनल छ अनि त्यसको मात्रै डुप्लिकेट हुन्छ नि त, फेरि ओरिजिनलै छैन भने डुप्लिकेट हुँदैन होइन। तर कसै कसै चाहिँ डुप्लिकेटलाई नै यही ओरिजिनल हो भनेर समाएर अहिलेसम्म बसिराखेको छन्। अब हामीसँग नेपालमा 1000को नोट छ, 500को नोट छ, तर 800को नोट मैले देखेको छैन। तपाईँले पनि देख्नु भएको छैन होला नि, डुप्लिकेट नोट देख्नु भएको छ? अनि 600को डुप्लिकेट नोट छ नेपालमा? छैन। हाम्रो इन्डियामा पनि 2000को डुप्लिकेट नोट पनि निकाल्यो, धेरैजना पकडा पर्यो। किन भन्दै गर्दा चाहिँ ओरिजिनल थियो र डुप्लिकेट पनि थियो, तर 1100को नोटै निस्केन। किन भन्दै गर्दा ओरिजिनल नभएपछि डुप्लिकेट निस्किनु पाए पो। अनि मलाई लाग्छ संसारले पनि धेरैचोटि शैतानले पनि नक्कल गर्छ, किनभने ओरिजिनल छ भने। अब ओरिजिनल चाहिँ करारको सुरुवात चाहिँ परमेश्वर आफै गर्नुभएको हो, तर संसारले पनि यस्तो करारहरू चाहिँ थुप्रै गरी टोपल्छ। तर त्यो करारहरू, कतिवटा करारहरू चाहिँ धोकाले भरिएको पनि छ, झुटो पनि छ। तर वास्तविक करारको सुरुवात र ओरिजिनल करार गर्नुहुने चाहिँ हाम्रो परमेश्वर हो। हाम्रो रिता बहिनी यहाँ हुनुहुन्छ, हामी एउटा स्कुलमा थियौँ हिजोसम्म, मैले भन्दै थिएँ हाम्रो परमेश्वर चाहिँ यहुदाको कुलको सिंह भनेको छ होइन। तर फेरि शैतानलाई चाहिँ के भन्छ पहिलो पत्रुसमा, गर्जने सिंह जस्तो मात्रै भनेको, जस्तो भनेको चाहिँ डुप्लिकेट हो फेरि होइन। ओरिजिनल सिंह चाहिँ हाम्रो परमेश्वर हो, जसले चाहिँ जीवन दिन्छ, तर डुप्लिकेट सिंहले चाहिँ जीवन अलिकति भएको पनि खाइदिन्छ। अनि ओरिजिनल चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। र अझ म तपाईँलाई भन्दै गरेको करारको सुरुवात गर्ने पनि परमेश्वर आफै हुनुहुन्छ। कहिलेदेखि सुरुवात भयो भन्नुहुन्छ भन्दा नि, अदनको बगैँचामा आदम र हवालाई नखानु है भनेको फल चाहिँ खाइपठायो। अनि उनीहरूले नग्न भएको अनुभव गर्यो र उनीहरू एउटा झाडीमा गएर लुक्यो। परमेश्वरदेखि उनीहरू लुक्ने छुप्ने कोसिस गरे। अनि परमेश्वरले खोज्दै आउनुभयो, आदम कहाँ छस् भनेको चाहिँ नदेखेर लुकीचोरी खेलेको होइन, एक्टिङ गर्नुभएको होइन। आदमले खाँदै गरेको पनि देखेको हो, लुकेको ठाउँ पनि देखेको हो, कस्तो स्थितिमा छ भन्ने कुरा पनि आदमलाई भन्दा पनि धेरै चाहिँ परमेश्वरलाई थाहा भएको हो। आदम कहाँ छस्, के मैले नखानु भनेको फल खाइस् मात्रै भनेको थियो कि परमेश्वरले आदमले उल्टै दोष लाएर खाएँ, तपाईँले दिनुभएको स्त्रीले खुवायो भने। हेर्नुहोस् है, अनि जुन समय चाहिँ आदमले चाहिँ नाङ्गो भएको महसुस, त्यहाँनिर बाइबलले पनि भन्छ, अनि म नाङ्गो भएको महसुस गरेको छु, अनि म पातको वस्त्रहरू बनाएर लुकिराखेको छु। आदम र हवाको घनिष्ठता चाहिँ यस्तो थियो अरे कि संसारको सबैभन्दा फर्स्ट विवाह हो नि त। विवाह पनि एउटा करार हो होइन? सबैभन्दा संसारको फर्स्ट विवाह भएको कारणले गर्दा फर्स्ट लभ चाहिँ नि केटा र केटीको लभ चाहिँ आदम र हवाबाट सुरु भएको हो नि त। कुन चाहिँ श्रीमानलाई चाहिँ, श्रीमतीलाई चाहिँ यस्तो इच्छा हुन्छ कि मेरो श्रीमान चाहिँ खेरो जाओस्, मेरो श्रीमान चाहिँ काम नलागोस्, मेरो श्रीमान चाहिँ नराम्रो होस्, हरुवा होस्। कुनै श्रीमतीलाई पनि त्यस्तो इच्छा हुँदैन। अस्ति मेरो साथीको वचन बोल्ने पालो रहेछ एउटा चर्चमा, सधैँ जस्तो छैन, साथी त हेर्छु डरै लाग्दो भएर आयो। अनि उहाँले भन्नुभयो वचन बोल्नुभन्दा अगाडि कुन चाहिँ श्रीमतीको इच्छा हुन्छ कि श्रीमान चाहिँ नराम्रे नहेन्सम होस् भन्ने। मेरो श्रीमतीले पनि आजको दिन मेरो वचन छ भनेर अनलाइनमा कुनै के मागेको मगाएको थियो र अनि दलिएको थियो, यस्तो भयो भने। आदम र हवा पनि त्यो होला नि त। हवालाई भन्दै गर्दा तैँले यो फल खाइस् भने चाहिँ नि, अर्थात् तिमीहरूले यो फल खायो भने चाहिँ नि परमेश्वर जस्तै हुन्छौ भन्दा कस्तो चाहिँ सम्झ्यो होला हवाले, मेरो बुढो पनि परमेश्वर जस्तै होस् भनेको खासमा। त्यही सम्झेर त टिपेर लिएर खुवायो होला होइन। यस्तो विश्वास गरे गरे कि हवालाई आदमले कुन चाहिँ टिपेर लिस् पनि खानुभन्दा अगाडि त्यति त सोध्नु नि, त्यो पनि सोध्नु भ्याएन अरे आदमले, वाप्पै खाएको दुईजना नाङ्गो झार भयो होइन। तर नि हवाले एउटा मिस्टेक के गर्यो आदम र हवाले भन्दै गर्दा नि, त्यो दिन परमेश्वरमा भरोसा राख्नुपर्ने थियो तर फलमा भरोसा गरे पठायो। त्यो चाहिँ ठुलो मिस्टेक थियो उनीहरूको। परमप्रभुमा भरोसा गर्नुपर्ने त्यो फलमा किन भरोसा गरे गरे थाहा छैन। तर त्यो दिनको नग्नताको अवस्थामा चाहिँ उनीहरूले नि पातको वस्त्र बनाएर झाडीमा लुकिराखेको थियो। परमप्रभुले देख्नुभयो अब यो वस्त्रले चाहिँ यिनीहरू लाजमा पर्छ, यो वस्त्रले चाहिँ यिनीहरूलाई धोका दिन्छ, यिनीहरूलाई वस्त्रको जरुरत छ भनेर नि परमेश्वरले अरू कुरा भन्नुभन्दा पनि अगाडि नै एउटा पशुको, एउटा जनावरको छालाको वस्त्र बनाएर चाहिँ लगाइदिनु भएको हो। अनि म चाहिँ के कल्पना गर्छु भन्दै गर्दा नि त्यो छालाको वस्त्र चाहिँ माथिबाट सुइँ उडेर आएन, त्यो छालाको वस्त्र बनिनको लागि चाहिँ एउटा पशुको अर्थात् एउटा थुमाको बलिदान भएको थियो। म चाहिँ यो कल्पना गर्छु कि आदम र हवाले नि त्यो छालाको वस्त्र लाउँदै गर्दा रक्तम्बे भएको थियो होला, रगतै रगत भएको थियो होला आदम र हवा, किनभने त्यो चाहिँ एउटा कुनै एउटा थुमाबाट पाठोबाट निकालिएको एउटा छाला थियो, जसको अर्थ चाहिँ नि प्रभुले यो भन्दै हुनुहुन्थ्यो, आदम अब तेरो जीवनमा जे मिस्टेक भयो, जे गल्ती भयो, तेरो लागि पनि यो नग्नतालाई ढाक्नको लागि, यो त शरीरको नग्नतालाई ढाक्नको लागि यसो गरेर रगत बग्यो एउटा पशुको, तर आत्मामा तेरो जुन नग्नता भएको छ नि, जुन उदाङ्गिएको जिन्दगी छ नि, त्यसलाई ढाक्नको लागि चाहिँ नि एक दिन यसरी नै रगत बग्नुपर्छ, अनि त्यो चाहिँ मेरो पुत्र यीशु ख्रीष्टको हुनेछ भनेर डिक्लेयर चाहिँ उत्पत्ति 3 अध्यायमा नै भएको हो। र रगतको सुरुवातको अडियो चाहिँ सुरु भएको हो, भिडियो हुनु बाँकी थियो। अनि नयाँ करारमा आइपुगेपछि यीशुले भिडियो डेमोन्स्ट्रेसन गरेर देखाइदिनु भयो। अनि अहिले पनि नि संसारका मानिसहरूले आदम र हवाले त्यो दिन नाङ्गोपनको महसुस गरेको जस्तो हरेक पुस्ताको मानिसहरूले अहिले पनि आत्मामा नाङ्गोपनको महसुस चाहिँ गरिराखेको छ। स्टिल अहिले पनि आत्मामा नाङ्गोपनको महसुस अहिले पनि गरिराखेको छ। त्यही कारणले गर्दा त मान्छेले त्यो नग्नतालाई ढाक्नको लागि धर्मकर्म गरिराखेका छन्। तर त्यो धर्मकर्म त एउटा पातले बनाएको वस्त्र जस्तो मात्रै हो, तर ख्रीष्ट यीशुले मात्रै मानिसको आत्मिक नाङ्गोपनलाई ढाक्न सक्छ अनि त्यो व्यक्तिलाई सधैँको लागि क्षमा दिन सक्छ। अनि त्यो चाहिँ ख्रीष्ट यीशुको रगत हो। त्यो दिन बनाएको पातको वस्त्र त एउटा क्षणिक मात्रै थियो, धोका दिने मात्रै थियो। अनि आजको धर्मकर्म पनि क्षणिक छ, धोका दिनेछ, मान्छेको नग्नतालाई ढाक्न सक्दैन। तर ख्रीष्ट यीशुको रगतले मात्रै, उहाँको करारमा जोडिँदा मात्रै हाम्रो नग्नताहरू चाहिँ सधैँको लागि ढाकिन्छ। त्यही कारणले गर्दा हाम्रो लागि एउटा बन्दोबस्त उहाँले गर्नुभयो, पुत्र यीशुलाई यस संसारमा पठाउनु भयो र उहाँसँगको हाम्रो सहमतिमा चाहिँ नि तपाईँ र मेरो करार निर्माण भएको छ। यीशुलाई ग्रहण गर्दै गर्दा नि सुख पाउँछ अरे भनेर ग्रहण गरेका छौँ भने फेरि सोच्नुपर्छ हामीले। यीशुलाई ग्रहण गर्दै गर्दा ए मेरो कष्टमा कुनै के मात्रै हुन्छ अरे, म स्वर्ग मरेपछि स्वर्ग जान्छु अरे मात्रै भनेर हामीले ईश्वरलाई ग्रहण गर्नु मिल्दैन खासमा भने। हो, मेरो उद्धार र मुक्तिको लागि हो, तर मैले चाहेको र सोचेको भन्दा पनि अनन्त जीवन मसँग मेरो परमेश्वरसँग भएको थुप्रै कुराहरू जुन कुरासँगको हातेमालो र अनन्तताको लागि नि कसै कसै मान्छेले चाहिँ यीशुमा शान्ति छ भनेर मात्रै आउने चाहिँ अलिक शान्ति भएन भने फर्कि पनि जाँदो रहेछ नि त।
चङ्गाइ छ भनेर आउनेहरू चाहिँ कोही कोही अलिक ढिलो चङ्गाइ भयो भने त भाग्दो पनि रहेछ। मलाई खुसी लाग्यो हाम्रो गुरुबाको जीवनको कुनै कति वर्षमा मात्रै छोडी हिजो हामी लडी बढी गर्दै उहाँको गवाई सुन्यौँ, हाँस्दै रमाइलो भन्नुभयो होइन। अनि त्यो उहाँको गवाईमा मैले के बुझ्दै थिएँ भन्दै गर्दा धेरै वर्ष झन्डै 8-9 वर्षै लाग्यो भन्नुभयो क्या उहाँको जीवनको छुटकारा हुनुपर्ने भागहरू, निको हुनुपर्ने भागहरू। तर कसै कसै मान्छेहरूले चाहिँ नि मलाई के लाग्यो उहाँको विषयमा सोध्दै गर्दा नि, प्रदीप गुरुबाको विषयमा सोध्दै गर्दा त्यत्रो वर्ष पर्खिनु भएछ हौ जस्तो लाग्यो। त्यत्रो वर्ष पर्खिनु। कसै कसै त नि यीशुमा शान्ति छ, चङ्गाइ छ भनेर आउँछ, अलिक चङ्गाइ ढिलो भयो भने त फापेन भनेर फर्केर जान्छ होइन। तर नि तपाईँ र मेरो जीवनमा चाहिँ ख्रिस्ट यीशुले गर्नुभएको त्यो अनन्तताको सम्बन्ध, माया, पूर्णता, क्षमा, धेरै कुराहरूको त्यो सम्बन्धभित्र जब तपाईँ र म जोडेर जान्छौँ नि, यो करार कहिले पनि चोडाउनु मन लाग्दैन। यो करारदेखि कहिले पनि हामीलाई भाग्नु, वञ्चित हुनु मन लाग्दैन। अब यहाँनिर चाहिँ हामीले के देख्छौँ भन्ने गर्दा नि, त्यो दिन जुन दिन चाहिँ आदम र हवाको लागि त्यो एउटा छालाको वस्त्रको बन्दोबस्त गर्दै हुनुहुन्थ्यो नि, त्यो दिन चाहिँ उहाँले क्षणिक केही समयको लागि मात्र होइन, अनन्त अनन्तको बन्दोबस्त हाम्रो लागि उहाँले गरिदिँदै हुनुहुन्थ्यो। अब यहाँनिर बाइबलले भन्छ करार भनेको चाहिँ दुई या दुईभन्दा बढी मानिसबिचको सहमति हो। अनि हामी चाहिँ त्यो सहमतिमा आएका छौँ, स्वार्थपनमा आएका छैनौँ। तपाईँ र म चाहिँ कभनेन्ट भन्छ अङ्ग्रेजीमा होइन, कभनेन्टमा आएका छौँ तपाईँ र म चाहिँ। अनि एउटा शब्द चाहिँ कभनेन्ट भन्ने छ, अनि अर्को शब्द पनि छ। अनि जुन शब्द चाहिँ कोही कोही बेला हामीले चलाउँदै गर्दा कभनेन्ट मात्रै होइन, अनि त्यो करारमा मात्र होइन, कोही कोही बेला चाहिँ तपाईँ र म चाहिँ एउटा कन्डिसन राखेका हुन्छौँ। अनि तपाईँ र मेरो चाहिँ त्यो एउटा क्षणिक समयको लागि कन्डिसन मात्र होइन, तर कभनेन्टभित्र तपाईँ र म आउँदै गर्दाखेरि चाहिँ कन्डिसनमा चाहिँ तपाईँ र मैले छोड्न पनि सक्छौँ, तर कभनेन्टभित्र, करारभित्र चाहिँ तपाईँ र म कन्ट्र्याक्ट पनि भन्छ एउटा शब्द चाहिँ। कन्ट्र्याक्ट भन्ने शब्द चाहिँ यति सालको लागि त्यहाँदेखि उता चाहिँ ल छोड्दा पनि भयो, तर हाम्रो चाहिँ कन्ट्र्याक्ट होइन, यो चाहिँ तपाईँ र मसँग परमेश्वरले गर्नुभएको चाहिँ कभनेन्ट हो, करार हो, अनन्त अनन्तसम्मको लागि हो। अनि दुई या दुई भन्दा बढी मानिस बिचको सहमति हो। अब किन गर्नु करार भन्नुहुन्छ भन्दै गर्दा नि तीन प्रकारको कारण हुन्थ्यो करार गर्नुमा, तीनवटा कारण हुन्थ्यो। त्यो कारण चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ मित्रताको लागि करार बाँध्नु पर्थ्यो। मित्रताको लागि भनिदिनुहोस् न। अब करार भनेको के हो त हामीले हेऱ्यौँ नि, दुई या दुईभन्दा बढी मानिस बिचको सहमति हो। अनि करारको सुरु गर्ने को हो भन्दा परमेश्वर हो भनेर पनि हामीले बुझ्यौँ। अब हामीले दोस्रो भागलाई हेर्दैछौँ, करार किन गर्नु, किन गर्नु करार भन्दै गर्दाखेरि चाहिँ नम्बर 1 मा तपाईँलाई भनेको छु पाइने सुरक्षाको लागि। एकचोटि फेरि भनिदिउँ, पाइने सुरक्षाको लागि। नम्बर 1 मा परमेश्वरले नि बाइबलमा धेरै व्यक्तिहरूलाई मित्र भन्नुभएको छ, धेरै व्यक्तिहरूलाई सुरक्षा दिनुभएको छ। अब यहाँनिर चाहिँ पहिलो कुरो चाहिँ मित्रताको लागि, अलिकति मैले तपाईँलाई भन्दैछु, मित्रताको लागि हामीले एउटा करार बाँध्छौँ भन्दै गर्दाखेरि चाहिँ त्यो दिनहरूमा धेरै व्यक्तिहरूले करार बाँधे। स्ट्यान्ली भन्ने व्यक्तिले त झन् 100 भन्दा पनि बढी धेरै करार बाँधेको छ। अनि 100 भन्दा पनि धेरै करार गर्दै गर्दा चाहिँ उसले मित्र बनाएको छ, साथीहरू बनाएको छ होइन, कभनेन्ट गरेको छ। अनि यो करार गरिसकेपछि छुट्नु नमिल्ने त्यसको पार्टहरू एकछिनबाट म तपाईँलाई भनौँ। तर मैले नम्बर 1 मा भन्दैछु मित्रताको लागि करार बाँध्नु। बाइबलमा अब्राहमलाई प्रभुले मित्र भन्नुभयो। याकुब 2:23 पदमा तपाईँले हेर्नुभयो भने नि परमेश्वरले अब्राहमलाई मित्र भन्नुभयो। कसलाई भन्नुभयो अरे भनिदिनुहोस् त एकचोटि, एकचोटि हात हल्लाउँदै भनिदिनुहोस् न, कसलाई? अब्राहमलाई भन्नुभएको छ है मित्र भनेर। त्यो चाहिँ याकुब 2:23 पदमा छ। अब्राहमलाई प्रभुले मित्र भन्नुभयो। कसैले झुक्किएर बाइबल ल्याउनु भएको छ भने खोलेर पढिदिनुहोस् त। याकुब 2:23।
अनि धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए।
आम्मा, मित्र कहलिए, कति मजाको कुरो। That means अब्राहमलाई परमेश्वरले मित्र भन्नुभएछ। मित्र भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने नि, कोही कोही बेला आमा बाउसँग कुरा लुकाइन्छ, आफ्नो आफन्तसँग लुकाइन्छ, साथीसँग चाहिँ फेरि कोही कोही बेला तपाईँको पनि भएको होला नि, कोही कोही बेला नि ब्ल्याङ्केटभित्र पसेर लाइट अफ गरेर गुन्नु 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 गफ गरेर त्यो भन्नु नहुने पनि भनी पठाइन्छ नि। त्यसै तिम्रो र मेरो बिचको मात्रै कुरा, अरूलाई भन्नु आमा बाउले थाहा पायो भने मार्छ हो। आफ्नो।
आफन्तले थाहा पायो भने मार्छ। यति नजिक कि त्यो चाहिँ नङ्ग्रा मासु भएको मित्रलाई चाहिँ भन्न सक्छ। किन प्रभुले अब्राहमलाई मित्र भन्नुभयो भन्दै गर्दा नि, सानोभन्दा सानो कसैलाई भन्नु नसकेको कुरा पनि नि मलाई भन्न सकोस् भनेर, र सानोभन्दा सानो कुरा जुन कुरो चाहिँ नि संसारले समाधान गर्न सकेको छैन नि, तिम्रो मित्रको रूपमा खडा भएर म समाधान गरिदिन्छु भन्ने प्रमाण दिनको लागि हो। आज तपाईँ र मेरो जीवनमा पनि हामीले अर्को व्यक्तिलाई पनि हेरौँ न, त्यो मित्र चाहिँ कसलाई भन्यो भन्नुहुन्छ भन्दा नि, त्यस्तो डरलाग्दो यीशुलाई धोका दिने यहुदा इस्करियोतीलाई पनि प्रभुले मित्र भन्नुभयो। मत्ती 26:50 पदमा हुनसक्छ। मत्ती 26:50 पदमा नि प्रभुले त्यो यहुदा इस्करियोती जस्तो धोकेलाई पनि मित्र भन्नुभयो। यो पनि पढेको चाहिँ राम्रो होला नि, मजा आउँछ नि। एकचोटि गरौँ। हालेलुया।
येशूले त्यसलाई भन्नुभयो, मित्र, तिमी जे गर्न आएका छौ त्यो गरिहाल। तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तार गरे।
हेर्नुहोस् न, यो चाहिँ यहुदा इस्करियोतीलाई भनेको मित्र के गर्न आएको छौ गरिहाल। यो चाहिँ नि रिसले भनेको होइन, फेरि कोही कोही बेला त रिसले पनि हामी ठिक उल्टा शब्द चलाउँछौँ नि, शब्द चाहिँ त्यही हुन्छ, अर्थ चाहिँ उल्टा हान्दै गरेको हुन्छ। मेरो बाबाले त्यसो गर्नुहुन्थ्यो के, सर भन्यो भने चाहिँ डराउनु पर्ने। एक दिन त मलाई भन्नुभयो, सर यहाँ आउनुहोस् त, बिहानै नि कम्ती खुसी लागेन, मेरो बाउले मलाई सर भन्यो, यतिको दिन त कसैको पनि आउँदैन होला प्लास्टिकको चेयरमा, बस्नुहोस् बस्नुहोस् सर भने कि 8 बजीतिर सर राम्रोसँगले बसिसकेको पनि थिएन, चेयर र सर कहाँ पुग्यो थाहा भएन। बेहोस हुने गरी केमा हिर्कायो हिर्कायो थाहा छैन, त्यो पछाडिको भाग चेयरसँग हिर्काएछ कि यहाँ लाग्दा चाहिँ मुटुमा दुख्दो रहेछ। मेरो त मुटै लक भएको जस्तो भयो। अनि उठ्नु पनि सक्दिनँ, हल्लिनु पनि सक्दिनँ भरे बाबा आफै आएर उठाउनु भयो। अनि त्यो दिनदेखि चाहिँ मैले बुझेको छु, मेरो बाउको चाहिँ सर भनेपछि तपाईँ भनेपछि भाग्नुपर्छ भनेर बुझेँ। एक दिन चाहिँ बाबाले काम गर्दै हुनुहुन्थ्यो, अब काम गर्नु पनि अल्छे एक नम्बरको होइन, अलिक ठग्ग ठग्ग अल्छी अल्छी थिए, काम गर्नु नआउने। अनि बाबाले काम गरिरहन्छ, म चाहिँ अलिकति हल्लियो उभियो, हल्लियो उभियो। अनि बाबाले यसो हेर्नुभयो, यस्तो खालको सरदार चाहिँदैन, घर जा भनेर के भन्नुभयो। सरदार चाहिँ भन्यो तर घर जा भनेर खेदाइ भेटाइयो। तर यहाँनिर यीशुले भन्नुभएको मित्र भनेको चाहिँ नि रिसरी भन्नुभएको होइन। कोही कोही बेला घरमा भएको होला, हुन्छ हुन्छ म्याडम हुन्छ भनेको चाहिँ नि त्यो खासमा चाहिँ रिसले भनेको नि त होइन, खुब सिकायो तिमी नै जान्ने भनेको होइन। अब यहाँनिर चाहिँ नि परमेश्वरले पुत्र यीशु ख्रिस्टले नि यहुदा इस्करियोतलाई मित्र भनेको चाहिँ साँच्चीकै मित्र भन्नुभएको हो। उहाँलाई थाहा थियो मैले 3.5 वर्षसम्म सँगै मित्र बनाएर अँगालोमा कसेर हिँडेको मान्छे हो। एउटै थालमा भोजन खायौँ, एउटै खाटमा हामी सुत्यौँ, एउटै भिडमा सेवाकाई गऱ्यौँ। तर आजको दिनदेखि मेरो जिन्दगीमा कहिले पनि भेट नहुने गरी एउटा मित्रलाई मैले गुमाइराखेको छु। यीशु चाहिँ नि यो शब्द बोल्दै गर्दा चाहिँ नि मनमा साह्रै डेस्परेट हुनुहुन्थ्यो अरे, साह्रै भित्र घायल हुनुहुन्थ्यो अरे। तर अर्को धोके मित्र चाहिँ नि पैसाको मुठी बोकेर होइन, सिक्का बोकेर ऊ खुसी थियो। तर जब यीशुले मित्र के गर्न आएको छौ तिमीले गरिहाल, त्यो हृदयबाट त्यो शब्दलाई परमेश्वरले पुत्र यीशुले बोल्दै गर्नुहुँदाखेरि नि यहुदा इस्करियोतको आँखाबाट कति बेला आँसु झऱ्यो थाहा भएन। अनि अलिक पर गएर यीशुलाई समातेर मात्र के लगेको थियो, उसले आफ्नो सिक्काहरू फ्याँकिदियो। उसलाई थाहा भयो, त्यति बेला मात्रै थाहा भयो, मैले पैसाले पनि किन्न नसकिने एउटा मित्रतालाई गुमाएछु, पैसामा पनि नपाउने एउटा सम्बन्धलाई मैले गुमाएछु। मैले के गरेँ, मैले किन यसो गरेँ, यो व्यक्तिको जिन्दगीमा यस्तो धिकार्यो उसले, बरु म बाँच्नुभन्दा त झुन्ड्याएर मर्नु उचित हो। उसले नि आफ्नो जिन्दगीमा त्यो मित्रतालाई गुमाउँदै गर्दा नि आफ्नो जिन्दगीलाई पनि गुमाइपठायो। आज म तपाईँलाई भनौँ, परमेश्वरले तपाईँ र मलाई पनि यूहन्ना 15:15 पदमा भन्नुभएको छ। सुसमाचार यूहन्नाको 15 र 15 पदमा प्रभुले भन्नुभएको छ, अध्याय 15 15 पदमा भन्नुभएको छ, त्यो पनि पढिदिनुहोस् न।
अबदेखि म तिमीहरूलाई नोकर भन्दिन, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु।
वाउ भनिदिनुहोस् न, कति मजाको कुरा। परमेश्वरको पुत्र ईश्वरले भन्नुभयो, म तिमीहरूलाई नोकर भन्दिनँ, दास भन्दिनँ, तर म त कुनै पनि कुरा मैले मेरो पिताबाट पाएको कुरा लुकाइन, मेरो स्वर्गको राज्यको कुराहरू मैले लुकाइन, उहाँको योजनाको कुराहरू मैले लुकाइन, अनि म पनि तिमीहरूलाई मित्र भन्छु। कति मजाको कुरा। आजको दिन तपाईँ र मेरो जीवनमा नि यीशु जस्तो मित्रलाई तपाईँ र मैले गुमायौँ भने नि जिन्दगीको धन सम्पत्ति रुपियाँ पैसा केही पनि होइन प्रिय। त्यो कारणले गर्दा एउटा निर्णय लिउँ, प्रभु तपाईँ जस्तो मित्र, तपाईँसँगको मेरो मित्रता जुन दिन करार गरे, तपाईँलाई ग्रहण गरे, मेरो मुखले स्वीकार गरे, अनि त्यो दिन मैले धर्म परिवर्तन गरेको होइन, तर मैले तपाईँसँग मित्रताको सम्बन्ध करारभित्र पसेको छु। यदि यीशुसँगको मित्रता गुमाउनु भनेको चाहिँ नि यो यहुदा इस्करियोतले जिन्दगी गुमाएको जस्तै हो। तपाईँ र मेरो जिन्दगीको कुनै पनि कुराहरू चाहिँ अर्थहीन हुन्छ। त्यो कारणले गर्दा नम्बर 1 हामीले हेऱ्यौँ किन चाहिँ मान्छेले करार गर्छन् त भन्दै गर्दा मित्रताको लागि करार गर्छ। अहिले पनि कतिवटा राष्ट्र र देशहरूमा छ करार बाँध्ने चलन छ। र तपाईँ र मलाई त संसारको करार होइन, ख्रिस्ट यीशुले स्वर्गीय करारभित्र तपाईँ र मलाई अँगाल्नु भएको छ। तपाईँ त्यो व्यक्ति होला, तपाईँलाई संसारको मान्छेले हजारौँचोटि धोका दिएको होला, तपाईँको मित्रले तपाईँलाई खाल्टोमा हालेको होला, तपाईँको मित्रले तपाईँलाई धोका दिएको होला, तपाईँको मित्रले तपाईँको जीवनमा डरलाग्दो षड्यन्त्र गरेर फसाएको होला। मैले यो कुरो भन्दै गर्दा यस्ता व्यक्तिहरू तपाईँ यो हलमा हुनुहुन्छ जसलाई मित्रले दिएको घाउ र चोट साह्रो नमिठो गरी गाडिएको छ। संसारले दिएको मित्रको घाउ, संसारले दिएको मित्रको चोट, संसारले दिएको धोका, त्यो मित्रतामा पाउनु भएको थुप्रै घाउहरू नि यो वचन सुन्दै गर्दा प्रभुले तपाईँलाई निको पारुन्। मेरो प्रार्थना एउटा छ, यो ठाउँमा आउँदै गर्दा प्रभु म यो ठाउँमा कसैको शिरमा हात राखेर छुन्छु भनेर जाँदिनँ, छुनको लागि आएको छुइनँ है मैले तपाईँलाई, तर मैले यसो भनेर आएको छु, यस्तो व्यक्तिहरू प्रभु त्यो हलमा आएको होस्, त्यो बाइबल धारामा आएको होस्, जो व्यक्तिले चाहिँ वचन यसरी सुनोस्, यसरी सुनोस् कि वचन सुन्दा सुन्दै त्यही वचनले छुओस्। मैले छोएको भन्दा शक्तिशाली परमेश्वरको वचनले छोएको हुन्छ र म यो कुरामा विश्वस्त छु। जब प्रभुको वचनले छुन्छ तपाईँको संसारको मित्रले दिएको घाउहरू निको हुन्छ। जब परमेश्वरको वचनले तपाईँलाई छुन सुरु गर्छ तपाईँको मित्रतामा भएको थुप्रै प्रकारको द्वन्द्वहरूबाट परमेश्वरले तपाईँलाई निकाल्न सक्नुहुन्छ। अनि करार किन गर्नु? नम्बर 1 भनिदिनुहोस् त, किन अरे? मित्रताको लागि हो। नम्बर 2 चाहिँ सुरक्षाको लागि हो। पाइने सुरक्षाको लागि करार गर्छन्। म यो ठाउँमा बनेपामा आउनको लागि मलाई कसै पब्लिकले दिएन। हाम्रो प्रदीप गुरुबा यो ठाउँको लिडर हुनुहुन्छ उदाहरणको लागि, मलाई दिएन यो ठाउँमा आउनको लागि। अनि त्यो ठाउँमा आउनको, यो ठाउँमा आउनको लागि मैले अरू मान्छेले दिएन, तर मैले प्रदीप गुरुबासँग उहाँ यो ठाउँको अगुवा भएको, लिडर भएको कारण गर्दा मैले उहाँसँग करार गरिसकेपछि हाम्रो केही एक दुईवटा चिजबिजहरू चाहिँ एक आपसमा के साटासाट हुन्थ्यो र गर्नुपर्ने हुन्छ करार गर्दै गर्दा। अनि मैले पनि उहाँलाई दिन्छु, उहाँले पनि मलाई दिनुहुन्छ, एक दुईवटा चिन्हहरू हुन्छ, छापहरू हुन्छ। अब म जब उहाँसँग करार बाँधेको हुन्छु नि, अनि म बनेपामा आउँदा मलाई कसैले दिएन पस्नु, अनि उहाँसँग गरेको करारको छाप जब मैले देखाउँछु कसैले मलाई के गर्नु पाउँदैन, डर हुन्थ्यो। किनभने मेरो लिडरसँग नै उसले करार गरेको रहेछ, मैले उसलाई केही पनि गर्नु हुँदैन, डराउँथ्यो। हेर्नुहोस् है, भनेपछि उहाँसँग गरेको करारको कारणले गर्दा चाहिँ म सुरक्षित हुन्थेँ। आज म तपाईँलाई यो इन्करेज गर्छु, ख्रिस्ट यीशुसँग पनि तपाईँलाई मैले जुन दिन करार बाँध्यौँ नि, करार बाँध्दै गर्दाखेरि चाहिँ नि हाम्रो जिन्दगीको सुरक्षा चाहिँ परमेश्वरले गर्नुभएको छ। यो बाँचुन्जेल संसारको मात्र होइन है, 80-90 वर्षसम्मको लागि मात्र होइन है, तर अनन्त अनन्तसम्मको लागि जुन दिन उहाँ क्रुसमा मर्नुभयो नि, हाम्रो लागि उहाँले मृत्युलाई जितिदिनु भयो, हाम्रो लागि उहाँले अनन्त जीवन कमाइदिनु भयो। अनि त्यो अनन्त जीवन सँगसँगै तपाईँ र मेरो भविष्यको सुरक्षा पनि उहाँले गरिदिनु भएको छ। हेर्नुहोस् है, अनि त्यो अनन्तताको जीवनलाई तपाईँ र मैले पाएका छौँ भने नि त्यो अनन्ततासम्मको लागि मात्रै होइन, यही भविष्यमा, यही जिन्दगीमा हामी वर्तमान जीवनमा जिउँदै गर्दा पनि कति धेरै प्रभुको सुरक्षा छ हाम्रो जीवनमा नि। कति धेरै प्रभुले हामीलाई, हिजो पनि हामीले कुरा गऱ्यौँ गुरुबासँग, हामीले एउटा बातचित अघि बिहान होला सायद होइन, हामीले बातचित गरिराखेको थियौँ। अब्रामले भनेको एउटा कुरा मैले हिजो पनि तल क्लासमा भन्दै थिएँ। अब्राम र बाउ छोरा चाहिँ नि, अब्रामले चाहिँ छोरालाई मार्नको लागि लाँदै थियो, दाउराको भारी हातमा छोरी बोकाएर होइन। छोराले एउटा प्रश्न गर्यो इसहाकले, पापा हामीसँग दाउरा छ, आगो छ, बलिको थुमा चाहिँ खै? कति गाह्रो प्रश्न, उत्तर दिनु नसक्ने यो प्रश्न हो नि त। पापा खोइ बलिको थुमा चाहिँ खोइ? बाउले चाहिँ यसो भन्दैको भए कुरा बिग्रेको है, चुप लागेर हिँड्न तै हो भनेको भए बाउ छोरा सानो खेताखेत हुन्थेन होला जङ्गलमा। दाउरा फ्याँकेर कुदेको चाहिँ जिन्दगीमा त्यस्तो चाहिँ कुद्थेन होला है।
अनि इसाक र अब्राहमको नि त्यो जङ्गलमा चाहिँ खेदाखेद कति धेरै हुन्थ्यो, राति कति बजी घर पसाइ हुन्थ्यो थाहा थिएन होइन। तर नि बाउ यस्तो ईश्वरीय स्वभाव भएको एउटा शब्द भन्थ्यो क्या, परमप्रभुले जुटाउनुहुन्छ। साह्रो मजा लाग्यो मलाई। अनि मैले भन्दै थिएँ, हामी सेवाकै गर्नेको जिन्दगी यस्तो जिन्दगी, परमप्रभुमा भरोसा पर्नेको जिन्दगी यस्तो जिन्दगी। मैले पनि उहाँलाई भन्दै थिएँ, 25-26 वर्ष भएछ प्रभुको सेवाकाई गरेको, यही शब्द भन्दै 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 हामी यहाँसम्म आइपुगेका छौँ। परमप्रभुले जुटाउनुहुन्छ। साँच्चै नै परमप्रभुले जुटाउनु भएको भोजन मैले मेरो नानीहरूलाई, मेरो परिवारलाई खुवाउन सकेँ। संसारले त के भनेको त, काम लाग्दैनस् त, केही गर्न सक्दैनस् तँ त धरतीको बोझ अन्नको नष्ट भनेको थियो मलाई। एक दिन त मेरै बाउले पनि भनेको थियो, यसो हेरे कामै नलाग्ने हुनु, त्यो चाहिँ भनेकै हो बाउले। के दिनमा जन्मिस्, मलाई चाहिँ रिस उठेर एक महिना न्यु खोजेको छु, कसो अरे म आफै जन्मिन्छु भनेर जन्मेको हो। बाउलाई नि अलिअलि बाउ चाहिँ रेभरेन्ट छोरा हाफ ब्रेन भएको, कसो कसो मिल्दो रहेछ, पास्टर पनि कान्छा छोरा हुनुहुँदो रहेछ, म पनि त्यसो त्यसै गरेको। मैले चाहिँ हिजो मेरो त भन्नु त पाइनँ, पास्टर बाउको सुनेर मक्ख भइयो हो। अनि मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि धरतीको बोझ अन्नको नष्ट, केही गरी खानु सक्दैनस्। तर नि जब परमप्रभुसँग मेरो करार भयो, अब्राहमको नारा मेरो जिन्दगीमा आयो। मैले भने परमप्रभुले जुटाउनुहुन्छ, परमप्रभुले जुटाउनुहुन्छ। त्यो जिन्दगी जिउँदै जिउँदै 26 वर्ष भयो प्रभुको सेवाकाई गरेको, कहिल्यै भोगाइ राख्नु भएन, कहिल्यै नाङ्गाइ राख्नु भएन। परमप्रभु परमेश्वरले घर दिनुभयो, परमप्रभु परमेश्वरले मानिसहरू दिनुभयो, परमप्रभु परमेश्वरले भोजन दिनुभयो, वस्त्र दिनुभयो, कहिले पनि भोगाइ राख्नु भएन। साह्रै मजा लाग्छ। आज म तपाईँलाई भनौँ, वही परमेश्वरले तपाईँ र मेरो भविष्य, तपाईँ र मेरो जिन्दगीलाई सुरक्षा यति धेरै दिनुभएको छ, इभन त आत्माकोसम्म सुरक्षा गर्नुभएको छ। अनि मैले मात्र होइन, त्यसो भन्ने व्यक्तिहरू यहाँ आज धेरै हुनुहुन्छ। घरबाट निकालिँदै गर्दा, मानिसहरूले तपाईँलाई एक्लै बनाइदिँदै गर्दा, खेदोमा, निन्दामा, अन्याय अत्याचार गर्दै गर्दा पनि नि, तपाईँ मर्ने स्थितिमा पुग्दै गर्दा पनि नि, प्रभुले तपाईँलाई कहिले भोगाइ राख्नु भएन, कहिले तपाईँलाई असुरक्षित राख्नु भएन। तपाईँको दर्दको बाटोमा, तपाईँको नग्नताको अवस्थामा प्रभुले पहिराइदिनु भयो, प्रभुले तपाईँलाई भर्नुभयो। यो चाहिँ परमेश्वरको प्रोटेक्सन हो। किन भन्दै गर्दा प्रभुसँग करार बाँधेको कारणले गर्दा, प्रभुसँग गरेको मायाको कारणले गर्दा। म त जब प्रभुसँगको करार भयो नि, मेरो जीवनमा प्रभुले सबै कुराहरू सुरक्षा मात्र होइन, आदर इज्जत पनि फर्काइदिनु भयो। म त त्यो मान्छे हो नि त। मैले तपाईँलाई पहिला पालिमी आउँदा भनेको थिएँ, सायद त्यस्तो लाग्छ। कसैको घरमा गयो भने ढोका बन्द गर्थ्यो, अनि बाउले भनेको याद आउँथ्यो, के दिनमा जन्मिस्। अनि अरूले भनेको याद आउँथ्यो, ए तँ त धरतीको बोझ हो, ए यो परिवारको पनि बोझ रहेछ म जस्तो लाग्थ्यो। साथी हुन्थ्यो नि त त्यो घरमा, साथीलाई भेट्नु जानु आमा बाउले घर बन्द गर्थ्यो, बेहोरा ठिक थिएन। एक ग्लास पानी दिनुहोस् न, तिर्खा लाग्यो, धारामा छ थापेर खा भन्थ्यो। भनेपछि साह्रै इज्जत पाएको मान्छे पो त म त हो। अनि त्यति बेला चाहिँ लाग्थ्यो, ए बाँचेर के गर्नु। फेरि शैतान चाहिँ अर्कै डाइरेक्टर भएर मलाई फेरि बाटो देखाउँथ्यो, मर्न हौ, ती तल रङ्गित खोला बग्दैछ, झुन्डेर मर्न डोरी भक्कु छ, पोइजन खाएन अहिले त के के छ, पुरा आइडिया चाहिँ दिइबस्ने त्यसले, न्यु पायो कि त्यसले आइहाल्ने फेरि हो। पिरा दिनुहोस् न, एउटा खुट्टे पिरा पनि दिँदैन थियो, उयो बस ढुङ्गामा बस भन्थ्यो। यो जिन्दगी त साह्रै बित्थाको जिन्दगी पो रहेछ त हौ जस्तो लाग्थ्यो मलाई। तर यीशुसँग जब मेरो करार भयो नि, मैले गवाई भनेको छु त, त्यति बेला त म मर्नु गएको भनेर हिजो गुरुबार घरमा लागेको छ, तपाईँले मर्नु गएको घटना चाहिँ मजा लाग्छ भनेर उहाँले भन्नुभयो कि। अनि किन उहाँले म मरेको भए त भन्नुहुन्न थियो होला, बाँचेर भन्नुभएको नि। मैले त्यो पनि सम्झेँ, हिजो मरेको भए त गुरुबाले यो भन्नुहुन्न थियो। तिनचोटि मर्नु गएको नि त म, तिनचोटि आत्महत्या गरेको। तर मैले त्यो भनेको छु, मर्नु गएको मान्छे जिउँदै फर्किँदा साह्रो लाज हुँदो रहेछ। एक महिना लुकेर बसेको छु नि त। फेरि घरमा त्यस्तैहरू आउने, दिदी कान्छालाई के भयो अरे भन्छ, त्यो खासमा चाहिँ त्यो पानी नदिनेहरू आउँथ्यो कि घरमा, के भएर बाँचे यसको अनुहार हेरौँ त भन्नु आएको, त्यस्तोहरू पुरा आउँथ्यो नि घरमा। तर यीशुसँग जब करार गरेँ नि, कोठाबाट एक महिना चाहिँ निस्किनँ। मलाई कसले पनि बचाएको होइन, मेरो यीशुले बचाएको। मैले नि त्यति बेला त्यो सुरक्षाभित्र, त्यो प्रोटेक्सनभित्र, परमेश्वरले दिनुभएको जीवनभित्र मैले एउटा गीत बनाएँ, मलाई बचाउने प्रिय तिमी, जीवन सजाउने येशू तिमी, के दिउँ तिमीलाई यो जिन्दगीमा। यो गीत बनाएँ, मलाई बचाउने प्रिय तिमी, जीवन सजाउने येशू तिमी, के दिउँ तिमीलाई यो जिन्दगीमा। मलाई त्यति धेरै वास्ता र माया गर्ने कोही पनि थिएन।
मैले नि त्यो दिन चाहिँ जब बाँचेँ नि, परमेश्वरको आवाजलाई मैले सुनेको छु, ए तँ किन मर्न खोज्छस्, फर्केर जा, उठेर जा, तँ बाँचोस् भनेर म मरिदिएको छु। तैँले आदर पाओस् भनेर मैले अनादर पाएको छु। तेरो सबै आदर फर्किन्छ, तेरो जिन्दगी फर्किन्छ, तँ सुरक्षित हुन्छस्, मर्दैनस्, तँलाई कसैले मार्न सक्दैन, फर्केर जा। म रुँदै रुँदै नि 12-1 बजी चाहिँ घरको कोठामा बसेर म गीतहरू लेखेको छु, प्रभुलाई धन्यवाद दिएको छु। अनि यति धेरै सुरक्षा, यति धेरै सुरक्षा पाएँ। प्रभुले मेरो जिन्दगीको आदर इज्जतधरि फर्काइदिनु भयो। अहिले त नि जुन घरमा चिसो पानी दिँदैन नि, भाले खानु बोलाउँछ। म बाठे भएको छु, एक्लै जाँदिनँ, कम्पनी लगेर जान्छु। श्रीमती, छोराछोरीहरू, नानीहरू पाहुना भएको छ भने त पाहुना पनि लगेर जान्छु। किनभने त्यो दिनहरू सम्झिन्छु म, यही घर हो जहाँनिर चाहिँ मलाई एक दिन चिसो पानी दिँदैन थियो। अस्ति त नि मजाको सोफा सेटमा राखेँ, सोधेँ कतिको हो यसको दाम भनेको त 1.5 लाख कि 2 लाख पो भन्छ। त्यो दिन सम्झेँ, सित्थैमा पाउने खुट्टे पिरामा पनि बस्न दिँदैन थियो। आज मलाई 1.5 लाख कि 2 लाखको सोफामा राख्यो, पलैटी कसेर पो बसिदिउँ कि के भने एकछिन। तर मैले भने होइन प्रभु, म तपाईँलाई धन्यवाद भन्छु। त्यो दिनलाई सम्झिँदै थिएँ कि आँखाबाट आँसु बग्न थाल्यो, आँसु बग्न थाल्यो। अनि मैले भने प्रभु, म एक दिन त्यो व्यक्ति हो जसले खुट्टे बिरा पनि पाउँदैन थियो बस्नको लागि, तर आज मलाई तपाईँसँगको करारमा आइसकेपछि नि मेरो आदर, इज्जत, सम्मान सबै फर्काइदिनु भयो। म नि त्यो दिन साँच्चै नै त्यो भोजन कस्तो थियो पनि थाहा भएन, तर मैले प्रभुलाई मेरो आँसु बगाएर धन्यवाद दिएर फर्केर आएँ। प्रभुमा हाम्रो भविष्य यति धेरै सुरक्षा छ। तपाईँको जिन्दगीको आदर गुमाएको इज्जतहरूलाई पनि परमेश्वरले फर्काउन सक्नुहुन्छ। यति धेरै, इभन तपाईँ र मेरो मात्र होइन, हाम्रो पुस्ताहरूको पनि सुरक्षा परमेश्वरले गर्न सक्नुहुन्छ। अनि उहाँसँगको करारमा कहिले पनि तपाईँ र म नटाढियौँ, कहिले पनि तपाईँ र म उहाँदेखि नभाङ्गौँ। म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु हाम्रो जिन्दगीको। अनि मैले जुन प्रभुको सेवाकाई गरेँ नि, त्यही सेवाकाईमा मेरो छोराछोरीले पनि प्रभुको सेवाकाई गर्ने हात उठाए। कलेज सिद्ध्यायो, छोरा मसँगै आएको छ। हाम्रो भेट भएको एक हप्ता, हिजो अस्तिको दिन कहिले मात्रै भेट्यौँ। 3 वर्षको एउटा बाइबल स्कुलमा, कलेजमा उसले गर्दैछ एमबिए। अनि उसले 3 वर्षको, उसको जीवनको त्योभन्दा अगाडि कलेज सिद्ध्याएपछि उसलाई हामीले सोध्यौँ, तिमीलाई हामीले 3 महिनाको समय दिन्छौँ, तिमीले निर्णय गर्नु। अनि उसले 3 दिन 3 मिनटभित्रमा नै उसले भन्यो, म प्रभुको सेवा गर्छु। अनि किन प्रभुको सेवा गर्ने? दुःख छ, कष्ट छ, चुनौती छ। अनि उसले भन्यो, मैले बाजे बोजूको जीवनमा प्रभुको आशिषलाई देखेँ सेवाकाई गर्दै जाँदा, मम्मी पापाको जीवनमा प्रभुको थुप्रै आशिषहरूलाई मैले देखेँ। प्रभुको सेवाकाई गर्ने व्यक्तिहरूको जिन्दगी कहिले डुब्दैन रहेछ भन्ने कुरो मैले थाहा गरेँ। अनि म प्रभुको सेवाकाई गर्छु, यो जवान अवस्था म प्रभुलाई दिन्छु भने के। अनि उसको मम्मी र म धेरै रोयौँ, प्रभुलाई धन्यवाद भन्यौँ, प्रभु हाम्रो छोराले उत्तम भाग रोज्यो। अनि तिमी कुन बाइबल स्कुल जान्छौ, कुन कलेज जान्छौ? अनि हामीले फिलिपिन्स पठाउने कोसिस गऱ्यौँ उसलाई, तर कतिवटा कुराहरू नमिल्दै गर्दा उसले इन्डियाको राम्रो बाइबल कलेजलाई नै उसले छान्यो। तर एउटा कुरामा हामी अड्यौँ, धेरै फी तिर्नुपर्ने रहेछ, वर्षमा 2 लाखभन्दा बढी बढी त्यहाँनिर दिनुपर्ने। तर हामीले एउटै नारा भन्यौँ, छोरा तिमी जाऊ, परमप्रभुले जुटाउनुहुन्छ, परमप्रभुले जुटाउनुहुन्छ। हिजो मात्रै हामी बाउ छोरा बातचित गर्दै आयौँ, 2 वर्ष हामीले कसरी तिर्यौँ, 2 वर्ष हामीले कसरी त्यो वर्षलाई बितायौँ। अब त 1 वर्ष पनि छैन अरे, 8 महिना मात्रै छ भन्दै थियो हिजो। अनि हामीले के बुझ्यौँ भन्दै गर्दा नि, उहाँसँगको करारभित्र हामी मात्रै सुरक्षित हुँदैन रहेछौँ, हाम्रो परिवारहरू सुरक्षित छ, हाम्रो पुस्ताहरू सुरक्षित छ। यस कारणले गर्दा नि उहाँसँगको मित्रतामा यो व्यस्त र मस्त संसारमा, उग्र भएको संसारमा आमा बाउ तपाईँ र म परमप्रभु परमेश्वरसँगको करारमा लिप्त बनाऊ, परमप्रभु परमेश्वरको करारमा साँच्ची नै सिरियस हौँ, इमान्दारी हौँ परमप्रभु परमेश्वरको करारभित्र। यहाँसम्म हाम्रो जिन्दगीको सुरक्षा, फ्युचर, भविष्य परमप्रभु परमेश्वरले सम्हाल्नुहुन्छ। तेस्रो कुरामा तपाईँलाई भनौँ, करार किन गर्नु भन्दै गर्दाखेरि चाहिँ व्यवसाय गर्दा पनि करार गर्थ्यो। व्यवसायको निम्ति भनिदिनुहोस् न, करार गर्दै गर्दा नि मान्छेले व्यवसायको निम्ति एक आपसमा धोका नहोस्, एक आपसलाई नफसाओस् भन्न हेतु पनि करार गर्थ्यो मान्छेहरूले। अनि तपाईँ र म चाहिँ जुन दिन चाहिँ नि यीशुसँग करारमा आयौँ नि, यीशुलाई ग्रहण गऱ्यौँ नि, तपाईँको मनमा यो प्रश्न नगर्नु होला, मैले चाहिँ कहिले करार गरेँ हौ? तर तपाईँले घुँडा टेकेर नि आफ्नो मुखले स्वीकार गर्नुभएको छ नि, तपाईँको मृत्युलाई, तपाईँको पुनरुत्थानलाई, तपाईँको बलिदानलाई म ग्रहण गर्छु, विश्वास गर्छु, मेरो अपराधहरूलाई म मानिलिन्छु। त्यो दिन चाहिँ हामीले उहाँसँग करार गरेको है हो। त्यसै मान्छेलाई झुक्काएको होइन, हामीले करार गरेको, यो मुखले अङ्गीकार गरेको, यो जिब्रोमा चाहिँ शक्ति हुन्छ।
बाइबलले भन्छ संसारले चाहिँ नि तरवार कम्मरमा भिर्छ। कहाँ भिर्छ? कम्मरमा भिर्छ। तर प्रभुको छोराछोरीहरू करार गर्ने मान्छेहरूको तरवार चाहिँ जिब्रोमा हुन्छ। जुन दिन तपाईँ र मैले उहाँलाई करार गऱ्यौँ नि, हाम्रो तरवार चाहिँ अब यो भएको छ। तपाईँले जे बोल्नुहोस् न, जीवन बोल्नु भने जीवन हुन्छ, मृत्यु बोलिदिनु भयो भने मृत्यु नै हुन्छ। तपाईँ र म करारभित्र पसेका मान्छेहरू असाधारणहरू, तपाईँ र म शक्तिशाली मान्छेहरू हो। अब नि त्यो दिन चाहिँ नि हामीले उहाँसँग करार गर्दै गर्दाखेरि चाहिँ नि हामी व्यवसायभित्र प्रवेश गरेका छौँ। यो व्यवसाय चाहिँ घरको व्यवसाय होइन, कम्प्युटरको व्यवसाय होइन। एकजना व्यक्तिले भनेको मैले सुन्दै थिएँ, यो व्यवसाय चाहिँ नि धन कमाउने व्यवसाय होइन, नयाँ आत्मा जित्ने व्यवसाय हो। तपाईँ र म चाहिँ स्वर्गीयमा चाहिँ नि जति धेरै हामीले पाएको सुरक्षा, हामीले पाएको मित्रता, हामीले पाएको उद्धार मुक्ति नि हामीमा मात्रै सीमित राख्नु हुँदैन। हामीले अरूलाई सुसमाचार प्रचार गर्नुपर्छ। हामी करारमा आएको व्यक्तिहरूले अरूलाई पनि भन्नुपर्छ, यीशुमा ल्याउनुपर्छ, यीशुको विषयमा सुनाउनुपर्छ। लोभ्याएर फकाएर होइन, तर यीशुको प्रेम सम्बन्ध मायाको कुरालाई हामीले प्रचार गरेर, किनभने आज धेरैचोटि मान्छेहरूको प्रचार गर्ने चाहिँ अवस्था हेरेर प्रचार गर्न थालेको छ। दुःख छ भने यीशुमा सुख छ आइज भन्छ। अशान्तिमा एउटा घरमा दिनरात झगडा हुँदैछ भने यीशुमा शान्ति छ आइज भन्छ, है। कोही कोही बेला अलिकति बिमार छ भने यीशुमा चङ्गाइ छ आइज भन्छ। त्यति मात्रै भनेर प्रचार गर्नु हुँदैन है, किनभने यीशुको उद्धार, मुक्ति, प्रेम, माया, सम्बन्ध अनन्तताको पनि भनिदिइहाल्नुपर्छ। फेरि कोही कोही बेला चाहिँ हामी चाहिँ त्यति मात्रै भन्छौँ अनि यसो हेर्छ, अनि त्यहाँ नभएपछि फर्केर जाने चाहिँ त्यही हो खासमा, होइन? तर हाम्रो परमेश्वरमा त हो चङ्गाइ छ, शान्ति छ, उद्धार छ, मुक्ति छ, सबै कुराहरू छ, तर त्योभन्दा पनि धेरै छ हाम्रो परमेश्वरमा। त्यो कारणले गर्दा जब हामीले यीशुको प्रेमको विषयमा, यीशुको अनन्तताको विषयमा, उहाँको बलिदानको विषयमा हामी प्रचार गर्न सुरु गर्छौँ नि, मानिसहरूले यीशुलाई जब ग्रहण गर्छ नि, स्वर्गमा आनन्द हुन्छ, ऊ पनि करारको भागीदारी हुन्छ। किनभने हाम्रो परमेश्वरले जबरजस्ती करार गर कि गर भन्नुहुन्न। अनि उहाँसँग जब हामीले त्यो करारको बाटोलाई खोलिदियौँ भने नि, मानिसहरूले यीशुसँग करारमा जोडिने अवसर पाउँछ। अनि त्यो व्यवसायभित्र स्वर्गलाई नाफा हुन्छ, नरकलाई हानि हुँदै गरेको हुन्छ। परमेश्वरको इच्छा चाहिँ के हो भन्दै गर्दा एकजना प्रभुको जनले भन्छ, मेरो दर्शन चाहिँ नरकलाई रित्याउनु हो। रेनार्ड बन्केले त्यही भन्छ होइन, नरकलाई चाहिँ रित्तो पार्नु अनि स्वर्गलाई चाहिँ भर्नु। प्रभुको राज्यको लागि हामीले प्रचार गर्न छोडेको थियौँ भने नि प्रचार गरौँ। हाम्रो आफ्नो आफन्तहरूलाई, हाम्रो मित्रहरूलाई प्रभु यीशुको मायाको विषयमा, अनन्तताको विषयमा, छुटकाराको विषयमा, प्रेम, शान्ति सबै विषयमा भनौँ न। अनि त्योभन्दा पनि धेरै त्यो व्यक्तिको जीवनमा जब उद्धार र मुक्ति प्रवेश गर्छ, हामीले भन्न खोजेको भन्दा पनि धेरै उसले अनुभव गर्न सक्छ। अनि व्यवसायको निम्ति तिनवटा भनिदिनुहोस् न, हात यसो गरेर। नम्बर 1 के को लागि करार गर्नु अरे? आमा, तपाईँले मजाले टिप्नु भएको छ। 2मा पाइने सुरक्षाको लागि, 3मा व्यवसायको लागि। अनि करार गर्ने तिनवटा भागहरूलाई हामीले हेऱ्यौँ। किन गर्छ? नम्बर 1 करार के हो पनि हेऱ्यौँ, करार कसले सुरु गर्यो पनि हेऱ्यौँ, अनि करार किन गर्नु पनि हेऱ्यौँ। अब कसरी गर्ने हेर्नेछौँ। ल, करार कसरी गर्नु, करार कसरी गर्छन् मान्छेले भन्दै गर्दा नि नम्बर 1मा खास्टो साटासाट भनिदिनुहोस् न। खास्टो, एउटा लबेदा, एउटा लुगा, एउटा वस्त्र, एउटा कोट भनौँ न, एउटा ज्याकेट भनौँ न, बुझ्ने हिसाबले नि, एउटा चुन्नी भनौँ न। मैले लगाएको खास्टो चाहिँ अब करार गर्नको लागि एउटा करार गर्ने व्यक्ति, अब बहिनी रितासँग मैले करार गर्दैछु अरे, र बहिनी रिताले लाउनु भएको खास्टो मलाई दिनुहुन्छ र मैले लगाएको खास्टो बहिनी रितालाई दिन्छु। जसको अर्थ चाहिँ के हो भन्दै गर्दा नि, अबदेखि उपरान्त तिम्रो जिन्दगीको प्रतिनिधि मैले गरेको छु, म चाहिँ तिमी हो, तिमी चाहिँ म हो भने। त्यही भन्दा विवाहमा चाहिँ त्यसो भन्छ नि त होइन। किन करार गरेको भन्दै गर्दा अबदेखि उपरान्त तिमी र म एक हौ। पति पत्नीको करार त्यही हुन्छ होइन। अबदेखि मृत्युले अलग नगरिन्जेलसम्म तिम्रो दुःखले मलाई पनि दुख्छ, तिम्रो सफलताले मलाई पनि खुसी दिन्छ। तिम्रो सफलता मेरो पनि सफलता हो, तिम्रो दुःख मेरो पनि दुःख हो, मेरो दुःख तिम्रो पनि हो, मेरो सफलता तिम्रो पनि हो। किन करार गरेको भन्दै गर्दाखेरि चाहिँ नि आइडेन्टिटीलाई, उसको पहिचानलाई चाहिँ अब एउटै बनाएको। श्रीमानलाई देख्दै गर्दा श्रीमतीलाई पनि देख्छ, श्रीमतीलाई देख्दै गर्दा श्रीमानलाई। कति ठाउँमा पास्टर अटेन्ड गर्दै गर्दाखेरि हामीले त्यही भन्छौँ नि, श्रीमतीलाई पनि राखौँ है भन्छौँ होइन। नत्र भए त ए श्रीमती चाहिँ पास्टरनी, पास्टरनीको भन्छ, फेरि बाइबलमा त पास्टरनी पनि छैन, पास्टर भन्ने शब्द खासमा त छैन, गोठाला भन्ने सलाह छ होइन। तर कोही कोही बेला चाहिँ ऊ पास्टर बाउमा उहाँ मात्रै हो, अनि कति ठाउँमा चाहिँ बिचरा अर्कै हुन्छ। तर नि फेरि पास्टरको दुःख चाहिँ पास्टर आमालाई पनि खतरा हुन्छ नि त, व्यथा हुन्छ नि त होइन। त्यो कारणले गर्दा नि एउटा पुरुष र स्त्री, श्रीमान श्रीमतीको बिचको करारमा चाहिँ के हुन्छ भन्दै गर्दा चाहिँ एउटै हुन्छ। करारले चाहिँ एउटै बनाउँछ नि त। भनेपछि खास्टो साट्दै गर्दा चाहिँ नि अब पुरुष पुरुषको मित्रता, हाम्रो गुरुबा र मेरो बिचको मित्रताभित्र चाहिँ मैले उहाँलाई खास्टो दिन्छु, गुरुबाले मलाई खास्टो दिनुहुन्छ। जसको अर्थ चाहिँ उहाँलाई देख्दै गर्दा चाहिँ म देख्छ, मलाई देख्दै गर्दा चाहिँ उहाँलाई देख्नुपर्ने हुन्छ। वस्त्र चाहिँ पहिचान हो है। पुलिस कस्तो हुन्छ भनेर सोध्नु, काठमाडौँमा आएर पुलिस कस्तो हुन्छ देखा कि देखा भन्नु, पुलिसको केबाटै चिन्छौँ हामीले? वस्त्रबाटै चिनिहाल्छौँ त, ड्रेसबाट। हस्पिटलमा गएर नर्स कस्तो हुन्छ भनेर सोध्नु पर्दैन होइन, नर्सको केबाट चिन्छौँ हामीले? वस्त्रबाटै चिनिहाल्छौँ। अनि तपाईँ र मेरो पनि नि ख्रीष्ट येशूलाई ग्रहण गरिसकेपछि, उहाँसँग करारमा आइसकेपछि नि स्वर्गीय कस्तो छ भन्ने कुरा, परमेश्वर कस्तो छ भन्ने कुरा चाहिँ तपाईँ र मलाई हेरेर मान्छेले थाहा पाउनुपर्छ। तपाईँ र मलाई देखेर, नत्र भए त आज खोइ क्रिस्चियन त हो भन्छ, के हो के हो, चर्चभित्र जय मसीह, बाहिर निस्केपछि आफ्नै खुसी भन्छ नि। अस्ति एकजनाले भन्थ्यो, पास्टर बाबु चर्चभित्र जय मसीह, बाहिर निस्केपछि त हान्ने खसी भन्थ्यो। आज मैले तपाईँलाई इन्करेज गर्नु खोज्दै गरेको चाहिँ के हो भन्दै गर्दा नि, हामीलाई देख्दै गर्दा यो चाहिँ हाम्रो पहिचान हो। हाम्रो जीवनको घिनलाग्दो पहिचानलाई चाहिँ सबै यीशुले लानुभयो। यशाया 61 अध्यायको 10 पदतिर होला सायद। यशाया 61 अध्यायमा तपाईँले हेर्नुभयो भने नि, यशाया 61 अध्यायमा चाहिँ के लेखेको छ भन्दै गर्दा मलाई साह्रो मजा लागेको कुरा, 61 अध्यायको 10 पद रहेछ। यशाया 61 अध्यायको 10 पद पढिदिनुहोस् न कसैले।
म परमप्रभुमा साह्रै आनन्दित हुन्छु। मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको
उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ।
र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ, ढाक्नु भएको।
हेर्नुहोस् त कति मजाको कुरा नि। भनेपछि हाम्रो पापै पापले भरेको वस्त्र चाहिँ उहाँले लगिसक्नुभयो, तर उहाँको उद्धार र उहाँको धार्मिकताको वस्त्र चाहिँ हामीलाई पहिराइदिनु भएको छ। आमेन। भनेपछि अब तपाईँ र मैले नि म भाग्य फुटेको निधार सानो भएको म त अभागी भन्नु छोड्नु है, तपाईँलाई म भनिराख्छु होइन। फेरि हाम्रो त क्रिस्चियन त भयो, प्रभुलाई ग्रहण गर्यो र निधारको कुरा गर्ने हुन्छौँ नि। निधारै सानो यीशुलाई ग्रहण गरेर पनि भएन, अभागी बुधबार जन्मेको, त्यसो भन्नु छोड्नु। हामीलाई त यो भन्नै मिल्दैन त, भाग्यको कुरै छैन यहाँ, निधारको कुरै छैन। मैले पहिला पनि भनिराखेको छु, निधारको कुरा गर्नुमा कसैको त हाउजास बस्ला जत्रो जत्रो छ। उसले के भन्छ, निधारले त साथ दिएको थियो, बुधबार जन्मेर कुरा खुस्क्यो। अरे फेरि सानो आइडियावाला छ र मान्छे। आज म तपाईँलाई भने हाम्रो नि दागले भरेको, असफलताले भरेको, पापले भरेको, कुरूपताले भरेको वस्त्र यीशुले लानुभयो अनि उहाँको धार्मिकताको वस्त्र हामीलाई पहिराइदिनु भयो। त्यो चाहिँ हाम्रो लागि कभनेन्ट थियो, करार थियो। पावलले भनेको छ नि गलाती 6 अध्यायमा, अबदेखि उपरान्त मलाई कसैले दुःख नदिनु, किनभने म यीशुको दागहरूलाई बोकेर जिउँछु, यीशुको डामलाई बोकेर जिउँछु। पावललाई थाहा थियो म एक दिन कुरूप भएको थिएँ पापको दागले, एक दिन म अयोग्य भएको थिएँ पापको दागले, मलाई हेर्न नसकिने बनाएको थियो पापको दागले, तर मेरो सबै घिनलाग्दो दागहरू यीशुले लानुभयो अनि उहाँको सुन्दरताले भरेको डाम दागहरू आज मलाई लगाइदिनु भयो, जसले चाहिँ मेरो बदनामी मेट्यो, जसले मलाई उद्धार मिल्यो, जसले मलाई क्षमा दियो। पावलले त्यही त भन्नु खोजेको होला, अबदेखि मलाई कुनै कुराले, पुरानो दागले दुःख दिँदैन, पुरानो घाउले मलाई सताउँदैन। कति मजाको कुरा हो। अनि यहाँ पनि बाइबलले भन्छ खास्टो साट्नुको अर्थ चाहिँ नि तपाईँ र मलाई उहाँको वस्त्र, त्यो धार्मिकताको वस्त्र, उहाँको पहिचान, उहाँको आइडेन्टिटी तपाईँ र मलाई उहाँले दिनुभएको छ। ताली बजाएर महिमा दिउँ न प्रभुलाई। हालेलुया। साह्रो अल्छी लाग्नेले मात्रै भन्नुहोस् त हालेलुया। साह्रै अल्छी लाग्नेले अब एकपल्ट हालेलुया। बस्नै मन नलाग्नेले, यो अब कहिले सकिन्छ भन्नेहरूले हालेलुया। बाटो रहेछ त, अहिले त बुझ्छ, तिनपल्टमा त राँगा पनि छेनिन्छ भन्छ नि त, छेनिएछ है। ओके, र तपाईँ मसँगै हुनुहोला है। अनि तपाईँको अटेन्सनले, तपाईँको सुनाइले म बक्ने हो है त। अनि मैले अहिलेसम्म मेरो नोट्स हेरेको छुइनँ, तपाईँको अनुहारै हेरेर बोल्दैछु। तपाईँको अनुहारै मेरो लागि नोट्स हो। अब तपाईँको अनुहार अलिक चलपल भएर बातचित गरिदिनु भयो भने म यहाँ पल्टाउँदा पनि हुँदैन, यता पल्टाउँदा पनि हुँदैन, कथा भन्दा पनि हुँदैन, बट्टारिँदा पनि हुँदैन। अनि तपाईँको अनुहार चाहिँ आँखा नझिम्कै हेरिदिनु भयो भने नि म साह्रै रात त पार्दिनँ, छिटै सक्छु, समयमै फर्किनु पर्ने हुन्छ। ओके, सो पहिलो कुरो हेऱ्यौँ के साट्छ अरे खास्टो। जोडले भनिदिनुहोस् न हौ। खास्टो साट्थ्यो अरे। खास्टो भनेको चाहिँ पहिचान हो, खास्टो भनेको आइडेन्टिटी हो। हामीले हेऱ्यौँ। अब मैले कहाँ खास्टो साटेँ भनी नरहनु होला। आत्माको दुनियाँभित्र चाहिँ नि लेनदेन त्यो विनिमय भइसकेको छ।
अनि हाम्रो श्रापले भरेको खास्टो उहाँले लानुभयो, उहाँको धार्मिकता र उहाँको पूर्णताले भरेको वस्त्र चाहिँ हामीलाई पहिराइदिनु भयो। किनभने यशायाह 61 अध्यायको 10 पदमा हामीले पढिसक्यौँ। अब परमेश्वरको वचनले प्रमाण दिइसकेपछि हामीले गनगन गर्नु मिल्दैन है त। ओके, दोस्रो कुरो चाहिँ के साट्थ्यो भन्दै गर्दा चाहिँ पेटी साटासाट गर्थ्यो। पेटी भनिदिनुहोस् न। पेटी चाहिँ अहिले चाहिँ हामी चाहिँ प्यान्ट कस्नको लागि लगाउँछौँ, तर त्यति बेला चाहिँ प्यान्ट कस्नको लागि लाउँदैन थियो, हतियार भिर्नको लागि लाउँथ्यो। अनि हतियार भिर्नको लागि लगाउँथ्यो भने अब म र यहाँ गुरुबाको बिचमा करार हुँदै गर्दा चाहिँ मैले मेरो पेटी उहाँलाई र उहाँको पेटी मलाई लगाइदिनुहुन्थ्यो, जसको अर्थ चाहिँ यस्तो हुन्थ्यो, अबदेखि तिम्रो सुरक्षा चाहिँ म गर्छु, मेरो सुरक्षा चाहिँ तिमीले गर्नु। अब सुरक्षाको विषयमा त अघि हामीले हेरिहाल्यौँ होइन। यीशुको रगतसँग तपाईँ र मेरो करार भइसकेपछि, हामी प्रभुलाई ग्रहण गरिसकेपछि नि तपाईँ र मैले धर्म परिवर्तन गरेका होइनौँ, तर तपाईँ र मेरो जिन्दगी परिवर्तन गरेका हौँ, तपाईँ र मेरो भविष्य परिवर्तन गरेका हौँ। संसारकै भाषा चलाउनु हो भने ल भाग्यै परिवर्तन गरेका हौँ होइन। अब त्यही खोज्छ भने ल त्यही पनि परिवर्तन गरिदिएका हौँ हामीले। तर त्यो पेटी सार्दै गर्दाखेरि चाहिँ नि अब उहाँको सुरक्षा म र मेरो सुरक्षा उहाँले गर्नुहुन्छ, जसको अर्थ यो संसारमा यीशुलाई ग्रहण गर्ने मान्छेहरूले जब बदनामीको काम गर्छ नि, स्वर्गलाई दुख्छ। हामीले प्रभुको गवाईलाई नै हामीले जोगाएर राख्नुपर्छ। क्रिस्चियन भएर लथालिङ्गै जीवन जिउनु भएन। प्रभुलाई विश्वास गर्ने मान्छेहरू भएर नि प्रभुको राज्यमा चोट पुग्ने कुरा गर्नु भएन। आज मानिसहरूले प्रभुलाई त ग्रहण गरे नि। हिजो अस्तिको दिन मात्रै हाम्रो पास्टर प्रमोदज्यू उहाँको फ्लाइट 25 मिनट माथि घुम्यो, फेरि पनि आउनुभयो। अनि उहाँ चाहिँ अब काठमाडौँमा ल्यान्ड गर्नुभयो, फेरि भोलिपल्ट मात्रै जानुभयो। तर उहाँ चाहिँ जुन उहाँलाई लाने गाडी ड्राइभरले, उहाँ इनड्राइभमा आउनुभएछ, इनड्राइभको ड्राइभरले भन्यो तपाईँ पास्टर हो क्या हो भनेर उहाँलाई, हजुर हो त भने त मेरो आमा पनि क्रिस्चियनै हो, त्यत्तिको खत्तम चाहिँ कोही पनि छैन संसारमा भनेर, त्यत्तिको खत्तम कोही पनि छैन। अनि मेरो आमाले यति डरलाग्दो सराप छ, चर्च पनि जान्छ अरे, यति डरलाग्दो झगडा पर्छ, कस्तो खालको क्रिस्चियन हो भने। अनि म चाहिँ ईश्वरलाई ग्रहण गर्दिनँ भने। उहाँले नम्बर लिएर आउनुभएछ, हामी प्रार्थना पनि गऱ्यौँ उहाँको लागि, उहाँले सायद कन्ट्र्याक्ट गर्नुहुन्छ होला। आज म तपाईँलाई भन्न खोज्दै गरेँ यो के भयो, यसो गर्दै गर्दा नि परमेश्वरको राज्यलाई होइन सुन्ने पास्टर प्रमोदलाई पनि दुख्यो भन्नुभयो, हामीले सुन्यो हामीलाई पनि दुख्यो, अहिले तपाईँलाई पनि दुख्यो होला, किन धेरैजनाको टाउको हल्लेको देखेँ, हेराहेर गर्नुभएको देखेँ, दुखेरै हल्लेको हो जस्तो लाग्यो होइन। मजा लाग्दैन नि हामीलाई, हामीलाई त दुख्छ, मण्डलीलाई त दुख्छ, स्वर्गलाई झन् कति दुख्छ। त्यो कारणले गर्दा नि प्रभुलाई ग्रहण गरेको मान्छेहरूले चाहिँ नि प्रभुको गवाईलाई साह्रो सुरक्षित राख्नुपर्छ। मण्डलीको मान्छेहरूले नि मण्डलीको गवाईलाई सुरक्षित। मैले एक दिन यसो भन्ने प्रचार गरेँ, छोराछोरीले जब राम्रो काम गर्छ नि आमा बाउको शिर खडा हुन्छ, ढुक्कले हिँड्न सक्छ होइन। जब मण्डलीले राम्रो काम गर्छ नि अगुवाहरूले शिर खडा गरेर हिँड्न सक्छ। जब सारा संसारमा भएको प्रभुको लोकहरूले राम्रो काम गर्छ नि स्वर्ग अझै खडा हुन्छ, अझै उच्च हुन्छ। बाइबलमा मिका 4 अध्यायमा लेखेको छ नि, आखिरी दिनमा परमेश्वरको भवनको डाँडो चाहिँ सबैभन्दा माथि उच्चमा उठाइनेछ। 4:1 लेखेको छ, मिका 4:1 लेखेको छ। अनि म आज तपाईँलाई भन्न खोज्दै गरेको छु नि, हामी प्रभुसँग करारमा गरेको व्यक्तिहरू चाहिँ नि प्रभुको गवाईलाई साह्रो सुरक्षित राख्नुपर्छ। हो, हाम्रो सुरक्षा त उहाँमा छ, अघि हामीले हेऱ्यौँ, हाम्रो भविष्यको सुरक्षा, जिन्दगीको पुस्ताहरूको सुरक्षा त छँदैछ, तर हामीले पनि उहाँको गवाईको सुरक्षा चाहिँ राख्नु पर्यो नि त। उहाँको पक्ष त क्लियर छ, तर अब हाम्रो पक्ष कस्तो छ? जे पायो त्यही गरिहिँड्यो, जे पायो त्यही खाइहिँड्यो, जे पायो त्यही गरिहिँड्यो। फेरि चर्च चाहिँ चर्च, क्रिस्चियन चाहिँ क्रिस्चियन हो, जय मसीह भन्छ। अस्ति हाम्रो ठाउँमा एउटा क्रिस्चियनले बियरको बोतलले प्रभुलाई ग्रहण नगरेको टाउको फुटाइदिएछ। किन भनेको त दुई भाइ नै अलिक झ्याप झ्याप भएको थियो, एउटा चाहिँ क्रिस्चियन, अर्को चाहिँ प्रभुलाई ग्रहण नगर्ने मान्छे। तेरो यीशु काम लाग्दैन भनिदियो अरे, मातेको झङ्गमा रिस उठेछ, मेरो यीशुलाई त्यसो भन्छ, त्यही बोतलले हिर्काएर फुटाइदिएछ टाउको। अब त्यस्तो क्रिस्चियन के भन्नु? अब ल यीशुलाई नाक थापेको त राम्रै हो, तर मातेको बेला थापेछ नि त। अनि त्यो टाउको फुटाइ माग्नेले के भन्नु, मभन्दा धेरै झ्याप यही भएको थियो भने। उसले त एक बोतल मात्रै खाएको थियो, यसले त दुई हानिसकेको थियो भने। अब के भन्नु, यीशुको गवाई बिग्रेन। त्यो एउटा ठाउँमा चाहिँ रक्सी जाँड बेच्ने एउटा दोकान पसल थियो, अहिले छैन, प्रार्थना गरेर नै बन्द पनि भयो। यात्रा गर्ने मान्छेले चाहिँ त्यो दोकानमा पसेर सोधेछ, अङ्कल अलिकति रक्सी छ? ला अघिसम्म चाहिँ थियो, सक्यो, तल चर्चबाट आउनेको ठिका मात्रै छ भनेर। उनीहरूले अब दिनौँ के गर्छ, आइतबार चर्च सकेर आएर खाने भाग मात्रै राखिदिएको छु, अनि भरे यो पनि तपाईँलाई दिइहाल्यो भने त मेरो ग्राहकहरू हुँदैन भनेर भरे त क्रिस्चियनले पो त्यहाँनिर त बुक गरिराखेको रहेछ अरे। यीशुको गवाही हुन्छ, यीशुको वचन बदनामी हुँदैन। आज मैले तपाईँलाई भन्नु खोजेको क्रिस्चियन जिन्दगीमा नि जसरी हुन्छ यीशुको गवाहीलाई बचाइराखौँ, यीशुको बदनामी नगरौँ, मण्डलीको बदनामी नगरौँ। हाम्रो बाइबल धाराको उद्देश्य यही हो। यो ठाउँमा रहनुभएको गुरुबा गुरुआमाहरूको उद्देश्य यही हो। यहाँ रहनुभएको हरेक मान्छेको लक्ष्य यही हो, मण्डलीलाई नरुवाउँ, परमेश्वरलाई नरुवाउँ, होइन? परमेश्वरको गवाहीलाई जब हामीले बोकेर हिँड्छौँ नि, साँच्चै नै स्वर्गले हाम्रो जीवनमा धेरै कुराहरू गर्न सक्छ। आज अलिक तलतिर गएर हामीले हेऱ्यौँ भनेदेखिलाई अब खास्टो त साटासाट भयो भयो, पेटी त साटासाट भयो भयो, सुरक्षाको लागि हातको नाडी काट्नुपर्ने हुन्थ्यो, यहाँ काटेर चाहिँ रगत बगाउनु पर्ने। अब पास्टर बुवाले गुरुबाले पनि बगाउनुहुन्छ, काट्नुहुन्छ, मैले पनि काट्छु, अनि बिचमा चाहिँ कचौरा राखेर दुवैजनाको रगत चुहाउनु पर्ने, घोल्नु पर्ने, जसको अर्थ चाहिँ अबदेखि उपरान्त तिम्रो शरीरको रगत पनि मेरो रगत हो, मेरो शरीरको रगत पनि तिम्रो रगत हो। अब हाम्रो जीवनको रगत एउटै होला भनेको हुन्थ्यो। हेर्नुहोस् है, अनि नि दुईजनाको घाउमा घाउ चाहिँ दल्नु पर्ने हुन्थ्यो। त्यहाँनिर बारुदहरू लगाएर कहिले पनि त्यो दागहरू नमेटिने गरिकन त्यो दागलाई राख्नुपर्ने हुन्थ्यो। हेर्नुहोस् है, जसको अर्थ चाहिँ कतिजना मानिसहरू त्यो कचौरामा रगत हालेर चाहिँ पिउँथ्यो पनि अरे, अबदेखि उपरान्त मेरो शरीरमा तिम्रो रगत बग्दैछ, कहिले पनि धोका नदिने। हामी नयाँ कर्म कसो गर्छौँ? प्रभु भोज हामीले खान्छौँ नि। यो क्रिस्चियनहरूको त्यसै यो विधि मात्रै होइन, यो दसैँमा टिका लगाएको जस्तो होइन है प्रभु भोज। यो त नि प्रभुले हाम्रो लागि राखिदिनु भएको यो त करारको एउटा चिन्ह हो। प्रभु भोज हामीले खान्छौँ होइन, कतै मजाको। त्यो विषयमा सायद भरैतिर म तपाईँसँग अलिकति कुरा गर्छु। अनि यहाँनिर मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ त्यो दाग हुन्थ्यो, रगत बगाउँथ्यो। अनि नि हाम्रो लागि पनि नि ख्रिस्ट यीशुले उहाँको हातमा नाडी काट्थे है करार गर्दै गर्दा ख्रिस्ट यीशुलाई पनि यो भागहरूमा चाहिँ किल्ला ठोकिदिएको हो। अनि हाम्रो लागि उहाँले रगत बगाउनु भयो। अनि जुन कुरा हामीले गर्न सक्दैनथ्यौँ, हामीले त्यो रगतलाई एक्सेप्ट गर्दै गर्दाखेरि चाहिँ नि उहाँले पनि हामीलाई एक्सेप्ट गर्नुभएको छ। भनेपछि चाहिँ नि अब हाम्रो जीवनमा चाहिँ नि हो जीवन, रगतमा जीवन हुन्छ नि, तर प्रभुसँग करार गरेको व्यक्तिहरूको रगतमा चाहिँ अनन्त जीवन हुन्छ। हामीसँग हो संसारको मान्छेमा भएको रगतमा जीवन छ, यो कुरा हामीले स्वीकार गर्नुपर्छ। पशु प्राणीमा भएको रगतमा जीवन छ होइन, कुनै पनि जनावरमा भएको रगतमा जीवन छ। जीवन त सबैमा, पशुमा पनि हुन्छ, मान्छेमा पनि हुन्छ। तर यीशुलाई ग्रहण गर्ने व्यक्तिहरूको जीवनमा भएको रगत चाहिँ अनन्त जीवन बोकेको रगत हो, जहाँ चाहिँ हाम्रो सुरक्षा छ, हाम्रो भविष्य छ, हाम्रो आशा छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अनि हाम्रो लागि चाहिँ नि उहाँले बगाउनु भएको रगत, हाम्रो लागि उहाँले चुकाउनु भएको त्यो ठुलो बलिदान, हामीलाई लाग्न पर्ने चोट चाहिँ नि उहाँलाई नै लागेको छ। एउटा हातमा मात्र होइन, करार गर्दै गर्दा त एउटा हातमा मात्रै काट्नु पर्थ्यो, किन उहाँको दुवैवटा हातमा किल्ला ठोक्यो भन्दै गर्दाखेरि चाहिँ त्यो एउटा हातले चाहिँ हाम्रो प्रतिनिधि गरिराखेको थियो। तपाईँ र मेरो लागि पनि उहाँले किल्ला ठोकिँदै गर्दाखेरि हाम्रो लागि पनि उहाँले सधैँ हुन्थ्यो। अहिले त प्रभु भोज खान्छौँ नि होइन, प्रभु भोजको विषयमा तपाईँलाई याद छ नि, मजा मजाको कुराहरू याद छ तपाईँलाई। उत्पत्तिमा नै हामीले हेऱ्यौँ भने नि प्रभु भोजको डेमोन्स्ट्रेसन चाहिँ नि अब्राहमको घटनामा घटेको छ, तपाईँलाई याद छ नि होइन। उत्पत्ति 14 अध्यायमा तपाईँलाई याद होला। यो घटना म तपाईँसँग छिट्टो भन्छु र अर्को कुरा भनेर हामी सायदै ब्रेक गर्छौँ, 3वटा सेसन रहेछ अनि हामी समयमा नै सक्छौँ ल। उत्पत्ति 14 अध्यायको 18 पददेखि तपाईँले हेर्नुभयो भने नि उत्पत्ति 14को 18 पददेखि म तपाईँसँग अलिकति कुरा गर्छु ल। यहाँ यसो भन्छ, अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुलाई तिम्रो हातमा सुम्पिदिनु भयो। हेर्नुहोस् है, अब अलिक तलतिर आएर अब्राहमले दशांश दिएको कुरा छ। यो घटनालाई तपाईँले हेर्नुभयो भने नि लुतलाई र उसका लुतको सरसामानहरूलाई, त्यहाँ भएका मानिसहरूलाई चाहिँ दुश्मनले आएर आक्रमण गरेर लुटपाट गर्यो मात्र होइन, उसको भतिजालाई पनि लगेर गएको हो। अब्राहम आउँदा त छैन, सबै छैन, उसको भतिजो पनि छैन, लुटेर लगेछ। जब उसले चाहिँ आफ्नो भतिजालाई पनि कैद गरेर लगेको थाहा पाए नि, उसले आफ्नै घरमा तालिम दिएको 318 जना सिपाहीलाई, व्यक्तिहरूलाई लगेर जान्छ। हिँड त यिनीहरूलाई ठिक पारौँ भनेर जाँदै गर्दा चाहिँ भेटाउँछ पनि, अनि यिनीहरूसँग युद्ध गर्छ र उसको भतिजालाई नै त्यहाँबाट फर्काएर ल्याउँछ। यो विजय गरेर फर्केको।
विजय गरेर फर्किँदै गर्दाखेरि चाहिँ एउटा यस्तो घटना घट्छ, परबाट एउटा व्यक्ति, एउटा राजा आउँदैछ, सालेमको राजा, जसको नाम चाहिँ मल्कीसेदेक भनेको छ। मल्कीसेदेकको पुस्ता बाइबलमा कहीँ पनि छैन। अनि नयाँ करारमा आएर हेर्दै गर्दा चाहिँ हिब्रू 7 अध्यायमा लेखेको छ, मल्कीसेदेक चाहिँ ख्रिस्ट यीशु हो खासमा, न पिता न माता, जो चाहिँ ख्रिस्ट यीशुको विषयमा भनेको। यो चाहिँ हिब्रू 7 अध्यायको 1 पददेखि तपाईँले पाउनुहुन्छ, त्यो अहिले नखोलौँ, तर म तपाईँलाई यिनै भन्दैछु है। अनि अब्राहम चाहिँ उताबाट लडाइँ जितेर आउँदैछ, यताबाट चाहिँ मल्कीसेदेक आउँदैछ, तर खाली हात आएको छैन, आफ्नो हातमा रोटी र दाखमत लिएर आउँदैछ। यो प्रभु भोजको भाग हो है। उत्पत्तिमा नै नयाँ करारमा भन्दा अगाडि नै नि यो प्रभु भोजको डेमोन्स्ट्रेसन चाहिँ त्यहाँनिर हुँदैछ। मल्कीसेदेक भनेको चाहिँ को अरे भनिदिनुहोस् त? यीशु ख्रिस्ट हो। अनि नि त्यो युद्ध जितेर आउँदै गर्दाखेरि चाहिँ अनि अब्राहमलाई चाहिँ नि मल्कीसेदेकले रोटी दिँदैछ। That means रोटी भनेको चाहिँ जीवन हो, होइन? रोटी भनेको चाहिँ नि उसले जीवन पाउँदैछ। अनि मल्कीसेदेकले चाहिँ के पायो भन्दै गर्दाखेरि चाहिँ नि अनि जुन रोटी चाहिँ नयाँ करारमा आइसकेपछि चाहिँ यीशुको शरीर हो, अनि यीशुको त्यो शरीर चाहिँ हाम्रो लागि बलिदान भएको। उहाँ मर्दै गर्दाखेरि चाहिँ नि हामीले जीवन पाएको हो नि त, होइन? प्रभु भोजको अर्थ त्यही हो है। हामी रोटी किन खान्छौँ भन्दै गर्दा क्रिस्चियनहरूको दस्तुर विधि होइन यो, तर यस कारणले रोटी खान्छौँ किनभने यो रोटी चाहिँ एउटा यस्तो चिन्ह हो, उहाँको शरीर जस्तै हो, जुन शरीर चाहिँ एक दिन मृत्यु भयो, मर्यो, तर मलाई चाहिँ यही शरीरले जीवन दियो, म कहिले नभुलौँ भनेर हामीले खाँदै गरेको नि त। धन्यवादको साथमा हामीले लिन्छौँ। भनेपछि नि अब्राहमले चाहिँ त्यो दिन चाहिँ के गर्दै थियो भन्दै गर्दा नि रोटी थाप्दै गर्दाखेरि चाहिँ उसको जीवनमा चाहिँ इटर्नल लाइफ चाहिँ एक्टिभ हुँदै थियो। अहिलेको भाषामा भन्छ है, जुन समय चाहिँ यीशु मर्नु भएको थिएन। अब भनेपछि अब्राहमले रोटी थाप्दै गर्दा, अर्थात् प्रभु भोजको रोटी थाप्दै गर्दा, बुझ्ने भाषा चलाएन मैले, प्रभु भोजको रोटी थाप्दै गर्दाखेरि चाहिँ उसले चाहिँ जीवनलाई थाप्दै थियो। र अहिले तपाईँ र मैले पनि प्रभु भोज गर्दै गर्दाखेरि चाहिँ नि हामीले जीवनलाई के गर्दै गरेको हुन्छौँ? थाप्दै गरेको, रिप्रेजेन्ट गर्दै गरेको हुन्छौँ र त्यो जीवनको प्रमाण दिँदै गरेका हुन्छौँ। अनि दाखमत पनि दियो अरे। अनि बाइबलले भन्छ मल्कीसेदेक रोटी र दाखमत लिएर अब्राहम कहाँ आए। अनि दाखमत भनेको चाहिँ ब्लड हो, हामीले रगत भनेर बुझ्नुपर्छ, होइन? अनि रगत चाहिँ अब्राहमले रगतलाई पनि थाप्दै गर्दाखेरि चाहिँ नि क्षमा पनि थाप्दै थियो। कति मजाको कुरा नि, जीवन मात्र होइन क्षमा पनि थाप्दै थियो। प्रभुले पहिल्यै क्षमा होइन, फर्स्ट चाहिँ जीवन दिनुभएको है हामीलाई, अनि मात्रै क्षमा दिनुभएको। कुरा बुझ्नुभयो होला। अब अलिकति मैले तपाईँलाई अलिक गहिरो गहिरो लाने कोसिस गरेँ। मैले भने अरे मेरो छोरालाई, तिमी सानो छौ, तिमी घरबाट ननिस्किनु, म बजारमा गएर एउटा केही कुरा किनेर लिएर आउँछु ल। अनि मैले छोरालाई भने अरे, अनि म घरबाट निस्केर जानु साथ छोरा चाहिँ बाहिर गयो अरे, खाल्टोमा पस्यो अरे। ल, सानोको घटना मैले भने, ऊ खाल्टोमा पस्यो अरे, म घरमा आएर हेर्छु छोरा छैन। मैले त ननिस्किनु भनेको थिएँ, तर उसले मेरो आज्ञालाई उल्लङ्घन गरेर ऊ निस्केछ अरे। यसो हेर्दै गएको त खाल्टोमा पसिराखेको छ अरे। म पहिला यसो भन्छु छोरालाई, सरी भन्, छोरा चाहिँ तल फेटक फेटक गर्दैछ, छोरा चाहिँ सास फेर्नु गाह्रो भइसक्यो, घुँडा टेक, कान समात, सरी भन्, क्षमा, अनि क्षमा दिएर मात्रै झिक्छु भन्छ। छोरा मर्नु आँटिसक्यो, पहिला त जीवन दिनु पर्यो त। च्याप्पै समातेर निकाल्छु, त्यहाँबाट पो क्षमा दिनु कि नदिनु त त्यहाँबाट पो हुन्छ त कुरा, होइन? त्यसरी नै ख्रिस्ट यीशुको शरीरमा प्रहार हुँदै गर्दा त्यो रोटी चाहिँ त्यो चिन्ह हो। मल्कीसेदेकले चाहिँ त्यो डेमोन्स्ट्रेसनलाई रिसिभ गर्दै थियो कि पहिला चाहिँ उसले जीवनलाई पाउँदै थियो। हामीले पनि यीशुलाई ग्रहण गर्दै गर्दा पहिला हामीलाई जीवन दिनुभएको उहाँले। अनि दाखरस हामीले खान्छौँ नि, जसको अर्थ चाहिँ नि हामीले क्षमा पाएको चिन्ह हो। त्यो चाहिँ यीशुको रगतले मात्र हामीलाई सबै पापबाट शुद्ध पार्छ भन्छ होइन पहिलेको साथले। यीशुको रगतले मात्र हामीलाई उद्धार र मुक्ति दिन्छ, यीशुको रगतले मात्र हामीलाई क्षमा दिन सक्छ। भनेपछि प्रभु भोजले चाहिँ नि तपाईँ र मेरो जीवनमा केलाई चाहिँ अझै क्लियर गर्छ भन्दै गर्दा उहाँमा पाएको अनन्त जीवन अनि उहाँले हामीलाई दिनुभएको रगतलाई हामीले अनुभव गर्दै गरेका हुन्छौँ। भनेपछि नि यो व्यक्तिले चाहिँ अब्राहमले चाहिँ के गरेछ भन्दै गर्दा रोटी र दाखरस थाप्दैछ, दाखमत थाप्दैछ। कति मजाको कुरा नि। अनि हामीले पनि जब जब रोटी खान्छौँ नि, प्रभुले दिनुभएको जीवन, प्रभुले दिनुभएको अनन्तता, प्रभुले दिनुभएको क्षमा, प्रभुले दिनुभएको बन्दोबस्तलाई तपाईँ र मैले जब सम्झिन्छौँ नि, झन् धेरै प्रभुप्रतिको माया बढ्छ, झन् धेरै उहाँप्रतिको विश्वास बढ्छ, झन् नजिक हुन्छौँ। तर फेरि अहिले त विश्वासीहरूको के चलन छ, यो हप्ता चाहिँ नखानु पऱ्यो कि अलिक डिस्टर्ब छु अरे, सुन्नु भएको छ? उतातिर चाहिँ त्यसो भन्दै अरे एकजना भाइ गयो, किन प्रभु भोजको बेला फुत्तै निस्केर गयो? भाइ तिमी त प्रभु भोज खाएन भरे आउँछ कि भन्नु आएन कि भाइ किन खाएनौ त प्रभु भोज भन्छ। अङ्कल म यो हप्ता अलिक डिस्टर्ब छु कि अर्को हप्ता अर्को महिना चाहिँ खान्छु अरे, अर्को हप्ता आउँछ कि भनेर झन् आएन, झन् डिस्टर्ब भएछ क्या। टाढो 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 हुँदै जान्छौँ नि। अनि तपाईँ र म प्रभुप्रतिको करारदेखि पनि टाढो, त्यहाँबाट चाहिँ तपाईँ र मलाई बानी लाग्छ। आज म तपाईँलाई भनौँ, दिनौँ तपाईँ परमेश्वरको प्रभु भोजमा सामेल हुनुहोस्, दिनौँ सङ्गतिमा सामेल हुनुहोस्। थोमाले कसो भन्यो? सबैजनाले चाहिँ यीशु आयो भनेर गवाइदियो, थोमाले पत्याउँदै पत्याउँदैन। जबसम्म म डोबमा भालाले छेडेको ठाउँमा हात हाल्दिनँ, किल्ला ठोकेको ठाउँमा हात हाल्दिनँ, पत्याउँदै पत्याउँदैन, विश्वासै गर्दैन। प्रभु चाहिँ अघि आएर चेलाहरूसँग बसेर भोज गरेर गइसक्नु भएको थियो। प्रभु भोज उसले जब मिस गरे नि, थोमाको जीवनमा शङ्का पस्न थाल्यो। थोमाले प्रभुलाई विश्वास गर्न छोड्यो। त्यति बेला प्रभुले भन्नुभयो, ए तैँले त देखेर विश्वास गरिस्, नदेखेर विश्वास गर्नेहरू चाहिँ झन् धन्यको हो। अझै अर्को पुस्ताको पनि अगमबानी बोलिदिनु भयो। ओके, म फेरि पनि यो ठाउँमा फर्केर आउँदैछु। नाडी काट्नु पर्थ्यो, रगत बगाउनु पर्थ्यो। अनि उनीहरूले नि प्रभु भोज गर्थे। उनीहरूले चाहिँ त्यसपछि चाहिँ यो गरिसकेपछि चाहिँ नि नाडी काटेर रगत बगाइसकेपछि चाहिँ नि रोटी र दाखमत खान्थ्यो। उनीहरूले पनि मजाले भोज मनाउँथ्यो। अनि आज चाहिँ तपाईँ र मैले चाहिँ यो भोज मनाउँदा दुःखको शोकको भोज होइन, विजयको भोज हामीले मनाइराखेका छौँ। अब अब्रामले पनि के के थाप्यो अरे? एउटा जोडले भनिदिनुहोस् न, रोटी। अब तपाईँ पनि बोल्नुभयो भने चाहिँ के फाइदा छ भन्नुहोस् त? मुख गनाउँदैन एक नम्बरमा, नम्बर 2 निन्द्रा लाग्दैन। अनि अब्रामले चाहिँ के थाप्यो अरे? रोटी अनि दाखमत। अब यो पनि हामीलाई थाहा भयो, यसको अर्थ पनि कहाँ त्यो रोटी र दाखमत मात्रै होइन नि, करारभित्रको मान्छेलाई त अरू पनि छ त। म त्यो पढ्न मन लागेको छ। अनि के चाहिँ भएछ अरे भन्दै गर्दा चाहिँ दाखमत लिएर अब्राम कहाँ आए? उनी सर्वोच्च परमेश्वरको पुजारी थिए। 19 भन्छ, उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, आशिष पो पाएछ हो भनिदिनुहोस् त। करारभित्र बस्ने व्यक्ति चाहिँ सरापित कहिले पनि हुँदैन, आशिषित हुन्छ। आशिषित भयो। अनि अब्रामलाई चाहिँ प्रभुले आशिष दिनुभयो अरे। आशिष चाहिँ तपाईँ र मेरो इनहेरिटेन्स हो। आशिष चाहिँ तपाईँ र मेरो पिता परमेश्वरले कमाइदिनु भएको, हामीले दुःखै नगरी कमाइदिएको हाम्रो पैतृक सम्पत्ति हो। अनि हामी चाहिँ आशिषित जातिहरू हो। अनि यहाँनिर त अब्रामलाई आशिष दियो अरे। त्यो आशिष कस्तो खालके भन्नुहुन्छ भन्दा नि कस्तो दियो अरे? तपाईँको बाइबलले कस्तो भन्छ? 19 को दोस्रो भागले के भन्छ पढिदिनुहोस् त। मैले कस्तो अरे? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष, स्वर्गको आशिष थाप्यो अरे हौ। स्वर्गको आशिष थापेछ भनिदिनुहोस् न। फेरि जोडले भनिदिनुहोस् न, स्वर्गीय आशिष। फेरि भनिदेऊ न, स्वर्गीय आशिष। अनि तपाईँ र मलाई यो पृथ्वीले गर्न नसक्ने कुरो चाहिँ स्वर्गले गर्न सक्छ। अनि उहाँसँग करार गर्ने व्यक्तिहरूको लागि यो चाहिँ परमेश्वरले हाम्रो लागि कमाइदिनु भएको पैतृक सम्पत्ति हो। संसारले गर्न सकेन भनेर निराश नहौ, संसारले गरिदिएन भनेर दुखी नहौ, तर हाम्रो स्वर्ग र पृथ्वीको मालिक परमेश्वरले तपाईँ र मेरो जीवनमा संसारले गर्न नसकेको कुरा गर्न सक्नुहुन्छ। म सानो गवाई भनौँ, मेरो छोरी, म हिजो अस्ति पोखरा काठमाडौँको सेवा सकेर घर गएँ, मेरो छोरीलाई हस्पिटल लगेछ, मलाई भनेन सुर्ताउँछ भनेर। अनि म एयरपोर्टमा झरेँ, मेरो सालो आउनुभयो। अनि बाटोमा जाँदै गर्दा पो उहाँले भन्नुभयो, भान्जी बिसन्चो थियो, दार्जिलिङ सुकिया हस्पिटल लगेको छ, फर्कायो, ठिकै भयो अरे। अनि घरमा गएर हेर्छु नानीको अवस्था धेरै गाह्रो छ, त्यो पेन रिलिफ हुने इन्जेक्सन मात्रै हाल्दैछ। अनि मैले भोलि बिहानै फेरि म भोलि त्यो दिनै झोला फ्याँकेर भोलिको दिन हिँडिहाल्नु पर्ने अर्को कन्फरेन्स बोल्नु। अनि मैले नानीलाई हस्पिटल देखाउनुको लागि लगेँ, राम्रो हस्पिटल डक्टरमा। अनि डक्टरलाई देखाउँदै गर्दा उहाँले भन्नुभयो एडमिट गर्नुपर्छ। अनि एडमिट गरेँ। अनि उसलाई ग्यास भएको रहेछ, आन्द्रामा कुनै के भएछ, ग्यासले धेरै गाह्रो भएछ। अनि ग्यास्ट्रोलोजीको डक्टरले मजाले क्लियर गर्यो। अनि अल्ट्रासाउन्ड गर्दै गर्दाखेरि चाहिँ उसको युट्रेसमा पाटेघरको ओभरीको भागमा चाहिँ सिस्ट देखा पर्यो, त्यो पनि 8 mm को ठुलो। म त नानीलाई एडमिट गरिराखेर म त बोल्नु गएँ। नानीले आँखाबाट आँसु झार्दै थियो, के गर्नु छोरी, सेवाका गर्ने मान्छेको जिन्दगी यस्तै हुन्छ, तिमीसँग प्रभु हुनुहुन्छ, म छु तिमीसँग, म एउटा कन्फरेन्स बोल्नु जानै पर्ने, नानीलाई एडमिट गरिराखेर।